कान्छा राईले चाहिँ यसो भन्दै थियो है, बौलाएको छ भनेर भनिदिँदा पनि फरक पर्दैन। हामी उहाँहरूलाई प्रश्न गर्छौँ, त्यो प्रश्नको जवाफ उहाँहरूले सही सही दिनुपर्छ। तारा सुब्बाले परिकल्पना गरेको धरान उपमहानगरपालिकाभित्रका 14 नम्बर र 4 नम्बर जोड्ने त्यो कच्ची पुललाई पनि त्यस्तो बेहालत गर्दाखेरि प्रदेशमा मन्त्रीहरू हुनुहुन्न, सभासद छैन होला। अब 2 घन्टा जति खनाउ भने बाटो यहाँ निस्किहाल्छ। त्यहाँ पछाडि अब दुईवटा कुरो हुन्छ, एउटा कन्डक्सन र तपाईँको आइबिम राखेर यहाँ वारिपारी गर्ने एउटा साधारण टेम्पूसम्म छिर्ने पुल बनाउँछौँ भन्ने हाम्रो एउटा निदो छ। र त्यो आशाले वार्ड अध्यक्षज्यूसँग हिजो हामीले गएर उहाँलाई प्रस्ताव राख्दाखेरि यो ओके, यो राम्रो हो, तपाईँहरूले लु यसलाई अगाडि बढाउनुहोस् भनेपछि हामीले तपाईँहरूलाई गुहारेको हो।
नमस्कार सबैजनालाई र गुड मर्निङ सेवारो भन्दै म फेरि पनि आज म तपाईहरुलाई नयाँ जानकारीको लागि यतिखेर यहाँ म धरान 14 र 4 को सिमानामा यतिखेर सेउती खोलाको बगरमा छु यतिखेर। र यति बेला चाहिँ पछिल्लो समयमा अहिले पानी वर्षा, यो बर्खा यामको सिजनमा पानीहरू पर्दो र बढ्दो क्रममा यतिखेर पानीले यो सेउती खोलाको र भालु खोलाले पुर्याएको क्षतिबारे म तपाईँहरूलाई यतिखेर त्यसको अपडेट गराउनको लागि यतिखेर म उपस्थित भइसकेको छु। र यतिखेर चाहिँ म ठ्याक्कै एकदमै पछिल्लो समयको बाढीले, यो बर्खामा आएको बाढीले गर्दा पुर्याएको क्षति, यो झेलुङ्गे पुल छ, यो चाहिँ 4 नम्बर यामा छ। मैले तपाईँलाई थोरै जुम गरेर देखाउने कोसिस गरेँ। र यो चाहिँ अहिले बाढी भारी मात्रामा परिरहेको यो बाढीले गर्दाखेरि त्यो बाढी पहिरो रेगुलर आएको हुनाले गर्दाखेरि आज त्यो कारणले अलिकति बाढी पहिरोले पुललाई र दर्शकवृन्द यतिखेर चाहिँ यो पुल भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट पुल हो। किन भन्दाखेरि किराँत बस्ती र यायोखा मार्गलाई जोड्ने पुल यही मात्र हो। मान्छेहरू यही बाटो ओहोरदोहोर हिँड्नुहुन्छ, यहाँका स्थानीयहरू यही बाटो हिँड्नुहुन्छ। यो मान्छे हिँड्ने बाटो, यो पुल झोलुङ्गे पुल यही मात्र थियो। यो पनि अलिकति जीर्ण अवस्थामा पुगेको छ। यसलाई स्थानीय निकायदेखि लिएर जो यसको जिम्मेवारी व्यक्ति आधिकारिक हुनुहुन्छ उहाँहरूको यहाँ ध्यान आकर्षण जाओस् भन्न म चाहन्छु। र यति बेला आज यो जीर्ण अवस्थामा रहेका पुल किराँत बस्ती र यायोखा मार्गलाई जोड्ने यो पुल एकदमै जीर्ण अवस्थामा रहेको छ। यसलाई पनि ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। र साथै पूर्ण रूपमा गाडी सञ्चालन गरिने, गाडी हिँड्ने बाटो पूर्ण रूपमा अहिले बन्द छ यो खोला बाढी पहिरोको कारणले गर्दाखेरि। र म यही बाटोतर्फ तपाईँहरूलाई गएर अझ धेरै माथि भालु खोलाले पुर्याएको क्षति अहिले कस्तो छ, पछिल्लो अवस्था के भइरहेछ भन्ने बारे म तपाईँहरूलाई यतिखेर सरसर्ती रूपमा म देखाउनको लागि यतिखेर म लम्किरहेको छु र तपाईँहरूलाई पक्कै पनि म देखाउनेछु। अहिले बाढीले निकै क्षति पुर्याएको छ। यतिखेर स्थानीयहरूलाई उहाँहरूका छोराछोरीहरूलाई स्कुल पठाउन दौ दौ गाह्रो परिरहेको अवस्था छ। यतिखेर देख्न सक्नुहुन्छ उहाँहरू यो ठुलो खोलामा कसरी तरेर आउनुभयो। उहाँहरू यस्तो बाटो यति कठिनाइसँग जुधेर उहाँहरू स्कुल पुग्नुपर्ने हुन्छ पढ्नको लागि। 10 बजेदेखि क्लास हुन्छ भने उहाँहरू 8 बजे 8:30 बजे हिँड्नुपर्ने अवस्था आउँछ, किनकि टाढो छ उहाँहरूको डेस्टिनेसन। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि खोलाले अलिकति क्षति पुर्याएको अवस्था छ। यहाँ पनि निकै खोलिसकेको छ। यहाँनिर बाबुहरू स्कुलबाट स्कुल जान आउँदैछ। यो पाइप चाहिँ मेयर साम्पाङज्यूको अभियानमा लगिएको यो एउटा खानेपानीको पाइप छ। यहाँनिर साना साना बाबुहरू यतिर स्कुलबाट आइरहेको छ। बाबु कहाँबाट आएको?
खागा डाँडाबाट।
खाका डाँडाबाट? कुन स्कुल पढ्छौ?
दन्तकाली।
दन्तकाली।
हजुर।
कति बजीबाट लाग्छ?
10 बजे।
कति बजी हिँड्नुपर्छ घरबाट?
8।
अनि यो खोलामा कसरी तर्यौ त?
पुलबाट तर्छौँ बाढी आउँदा त, नत्र सानै हुँदा त उताबाट।
माथि पुल राम्रो छ?
होइन, उ त्यो पुलबाट त।
तलको पुल? ए, अनि बर्खा मासमा चाहिँ त्यो पुलबाट जानु गाह्रो छ है?
अँ।
तिम्रो नाम के हो?
सम्राट।
सम्राट राई।
राई।
हस् ल, राम्ररी जाऊ, शुभयात्रा तिमीलाई। ल यतिखेर चाहिँ यहाँका देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर चाहिँ यहाँनिर यो बाढीले ठुलै क्षति पुर्याएको रहेछ। यहाँनिर एउटा घुम्न आउने पर्यटकहरू खोलातिर डुल्न आउने जुन चाहिँ उहाँहरूको एउटा छुट्टी टाइम हुन्थ्यो, त्यो टाइममा आएर खाजा खाने एउटा यहाँ एउटा छाप्री थियो विजय दाईको, त्यो पनि लगभग बगाइसकेको रहेछ जेठ 16 गतेको यो बाढीले, ठुलो बाढीले। यहाँनिर अब केही पनि छैन, ढाड मात्रै छ। लगभग यो जीर्ण अवस्थामै छ, किन भन्दाखेरि अहिले धेरै वर्षा बढिरहेको छ, बाढी, त्यही कारणले गर्दाखेरि पनि खोला खोल्ची बाढी पहिरो आउने एउटा स्वाभाविक कुरा पनि हो। यो प्रकृतिको हिसाबले पनि यो आउन सक्छ, किन भन्दाखेरि यो टाइम बाढी पहिरो आउने टाइम पनि हो, सो त्यही भएर पनि हुनसक्छ। यति बेला म निकै माथितिर लम्किरहेको छु। सुन्नमा आउँछ यहाँनिर हाम्रो आदरणीय मेयर साहबज्यू पनि यतिखेर अनुगमनमा आउनुभएको छ। आज पक्कै पनि उहाँले एउटा निचोड र निष्कर्ष निकाल्नुहुन्छ भन्ने एउटा आशाका साथ स्थानीयहरू पनि जुट्नुभएको छ। उहाँहरूको ठुलो अपेक्षा छ, आशा छ, पक्कै पनि हामीलाई केही राहत मिल्छ होला, हाम्रो लागि पनि केही हुन्छ होला, हाम्रो लागि पनि उहाँले केही गरिदिनुहुन्छ होला भन्ने आशा बोकेर बस्नुभएका 4 नम्बर वडावासी सँगसँगै 14 नम्बर वडावासीहरू पनि अहिले उहाँहरूलाई सबैभन्दा कठिन र गाह्रो परिस्थिति भनेको धरान 4 नम्बरवासीहरूलाई देखिन्छ। किन भन्दाखेरि उहाँहरू स्कुल कलेज जानु पर्यो भने यही खोला तरेर, यही सेउती खोला तरेर जानुपर्ने अवस्था हुन्छ। यो सेउती खोला नतरिकन उहाँहरू त्यो स्कुल त्यो कलेजसम्म पुग्न सक्नुहुन्न, किनभने यो सेउती खोलाले काटेको एरियादेखि उता 4 पर्छ। त्यो 4 नम्बरमा चाहिँ धेरै विकटहरू ठाउँहरू छ, पहाडी भूभाग इलाका धेरै छ। पहाडी भूभाग ज्यादा भएको कारणले गर्दाखेरि भूगोलको हिसाबले उहाँहरूको अलिकति पहाड विकट पर्छ, एरिया पर्छ। सो त्यही भएर उहाँहरूलाई उहाँहरूको एरियामा स्कुल कलेजहरू छैन, कम अवस्थामा छ। त्यतिखेर ठाउँ ठाउँमा पुलहरू पनि छैन, एक दुईवटा पुलहरू छ। त्यो अलिक भूगोल बेसी भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ खासै उहाँहरूको लागि सुविधा हुँदैन, जुन ठाउँमा छ त्यो ठाउँको लागि मात्रै हुनसक्छ। तर पनि आज जीर्ण अवस्थामा रहेका पुल, धेरै अगाडिदेखि रहेका पुल, त्यो पुललाई आज के गर्नुपर्छ भन्ने उहाँहरूको यो जुन सोचाइ छ त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। किन भन्दाखेरि यहाँका स्थानीयहरू धेरै पछि परिरहेका छन् यस्तै कुराले। आज म यही खोला तरेर म तपाईँलाई आज म माथिसम्म म देखाउने छु के छ भन्ने हिसाब र के भइरहेछ, यो पुलले कतिको क्षति गरे, यो खोलाले कतिको क्षति गरेछ भन्ने बारेमा म तपाईँलाई देखाउन यतिखेर। दर्शकवृन्द, यो पछिल्लो समयमा यो एरिया पनि निकै खोलिएको अवस्था छ। किन भन्दाखेरि बिस्तारै बिस्तारै यसले खोल्दै खोल्दै ठुलो पहरा र पहिरो निम्ताउन सक्छ। यहाँ बाढीले यो वर्ष पनि निकै खोलेको अवस्था छ। र यति बेला म माथि देखिरहनु भएको होला, यो पुल छ एउटा, यो डाँडाभाटा करौँ देखिएको एउटा पुल हो। यसरी नानी पुर्याउनु जानुपर्छ डेली, उहाँहरूलाई दुःख छ, शास्ति छ, कठिनाइ छ, भोगाइ छ, गाह्रो छ। बर्खामासको समयमा, बर्खामासका टाइममा बालबच्चाहरूलाई स्कुल पुर्याउन एकदमै गाह्रो र कठिनाइ अवस्थामा छ। यदि पुल राम्रोसँगले बनिदिएका हुन्थ्यो भने आज त्यो बालबच्चाहरू पुल तरेर एक्लै जान सक्थ्यो। एटलिस्ट हिँडडुल गर्ने बालबच्चाहरू, हिँड्न सक्ने बालबच्चाहरू पुल राम्रो र भरपर्दो भयो भने पक्कै पनि आफै स्कुल जान सक्छ। बाबुआमाले त्यो दुःख, त्यो पीडा, त्यो डर र त्यो त्रासमा बस्न पर्दैन। अझै पनि त्यस्तो डर र त्रास छ, कतिखेर मेरो बालबच्चा घर फर्किने क्रममा, जाने क्रममा कतै खोलाले लग्ला, कतै खोलाले बगाउला कि, भिर पहिरोले पो पुर्यो कि, त्यो त्रासमा बाबुआमा त्यो पीडामा डराई डराई घरमा बस्नु परिरहेछ। काम गर्नुपर्छ, मेलापात जानुहुन्छ, त्यो अवस्थामा त्यो डर र त्यो त्रास बोकेर जानुपर्छ। र मेरो ठ्याक्कै अगाडि परेको क्यामेराको फ्रेममा परेको यो एउटा पुल छ, यति यो लाचारहीन छ, यति लाचारहीन छ यो पुल। म तपाईँलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ यो दर्शकवृन्द, मैले भनिहालेँ यो यति साह्रो लापरवाही र एउटा लाचारहीन तरिकाले बनाइएका छ पुल छ। के यो पुल चढ्नको लागि यहाँनिर लगाउनु पर्ने कङ्क्रिट वाल लगाउनु गरिनुपर्ने, योनिर कङ्क्रिट तरिकाले आरसिसी त गरेर गरिनुपर्ने ढलाई ग्याबिन जाली लगाइएर पुलमा चढ्ने, पुलको भागमा जाने यसलाई बनाइएको छ। कुनै ठाउँमा तपाईँले देख्नुभएको छ र यो ग्याबिन जालीले यसरी पुललाई यसरी पुलमा घेरिन्छ, वालको यसले आरसिसीको काम गर्छ र ग्याबिन जालीले पक्कै पनि त्यो गर्दैन नि त। भने पछाडि पक्कै पनि यो लाचार र लापरवाही नै छ। र यो पुल धराने स्थानीय जनता मध्ये पनि धरान 4, यो पुलले चाहिँ धरान 4 विशेष गरेर धरान 4लाई समेट्नुपर्ने हुन्छ। यो पुलले धरान 4को माथिल्लो भाग नारे, दानाबारी, खाकाडाँडा विभिन्न यस्तै थुप्रै गाउँहरू जोड्ने एउटा यो पुल हो। तर यो पुल जीर्ण र लापरवाहीको कारणले यो जीर्ण अवस्थामा छ। यो पुल चाहिँ यो संसद कोषबाट बनेको, यो संसदीय कोषबाट बनिन सूचना सञ्चालनमा आएका यो पुलहरू थिए। तर आज यो पुल यसरी लापरवाहीको कारणले यस्तो जीर्ण अवस्थामा छ। तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द, यो मैले देखाइरहेको पुल के लापरवाही होइन र? यो लापरवाही तरिकाले यसरी बेवारिसी बनाउनु उहाँहरूको कमजोरी होइन र? देख्न सक्नुहुन्छ, यही भिडियो मार्फत नै म तपाईँलाई भनिरहेको छु, भन्न चाहन्छु। र यो पुल यति जीर्ण अवस्थामा भइसके पछाडि यहाँका स्थानीयहरूलाई धेरै दुःख र शास्ति परिरहेको छ। यो वर्षौँ भयो, धेरै वर्ष भयो यो पुल स्टार्ट गरेको, सुरुवाती गरेको, तर अहिले यो यस्तो अवस्थामा छ। यहाँनिर हिजो अस्ति भर्खरसम्म यहाँ खानेपानीको पाइपहरू निकै कुदाइएको देखिएको थियो, तर अहिले त्यो पनि अवस्था छैन। अहिले त्यो व्यवस्थित लगभग भइसक्यो होला। र यहाँनिर यति जीर्ण छ यो पुल, यति जीर्ण छ यो पुल, राम्रो सञ्चालन नभइदिएको कारण, यो नबनिदिएको कारण आज यहाँका धरान 4 वासीका खाकाडाँडा, नारे, माथि दानाबारी साइडबाट आउने स्टुडेन्टहरूलाई विशेष गरेर दुःख शास्ति परिरहेको छ। यो पक्कै पनि सरकारी काम हो र यो सरकारी बजेटलाई उहाँहरूले लापरवाही गर्नुभएको छ। यो पक्कै पनि उहाँहरूको एकदमै धेरै कमजोरी देखिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सरकारी बजेटको, सरकारी पैसाको यसरी दुरुपयोग भइरहेको छ क्या। यो जति सक्दो चाँडो स्थानीय निकाय, माथि केन्द्रीय हरेक क्षेत्रबाट जसले चाहिँ यो सांसदीय कोषबाट सुरुवातमा आएको यो सञ्चालन गरिएको, बनाउनलाई सुरुवात गरिएको यो पुल हो र पक्कै पनि यसको जिम्मेवारी को हुनुहुन्छ, कसले जिम्मेवारी लिनुभएको थियो, कसले सुरुवाती गर्नुभएको थियो, पक्कै पनि यो चाहिँ तपाईँहरूले फेरि पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुधारियोस् र सुधारिनु जरुरी छ भन्न चाहन्छु। र के कारणले भएन, किन भएन, त्यो पक्कै पनि त्यो तपाईँहरूलाई त्यसको कारण त पक्कै पनि तपाईँहरूलाई थाहा हुनसक्छ। र त्यही सिलसिलामा मैले यहाँको पुलहरू मैले सम्पूर्ण यहाँका स्थितिहरू मैले देखाएँ। यो पुल नहुँदाखेरि यहाँका स्थानीयहरूलाई धेरै दुःख र शास्ति परिरहेको अवस्था छ।
नमस्ते।
अब तपाईँ अलिकति डटफट गरिराख्नु भएको छ होइन? खास आज हामी यहाँ किन उभिराखेका छौँ?
यो यस्तो छ, डटफट भन्दा पनि यो समस्या छ यहाँको हाम्रो बारम्बार न्युजहरूमा आइ नै राखेको छ। यो धरान उपमहानगरपालिकाको 14 नम्बर र 4 नम्बरमा अलिकति पिछडिएको ठाउँ भनौँ न यसलाई, खोलाले पनि अलिकति छेकेको यो 25-30 घर चाहिँ अति नै दुःख क्या। त्यहाँको भाइहरूले क्लिप हालिराखेको हामीले हेरिरहेका छौँ, विभिन्न न्युजहरूले टिप्पणी गरिराखेको छ। यो 21औँ शताब्दी भनिराख्दाखेरि पनि काँधामा नानीलाई बोकेर स्कुल लानुपर्ने दिनहरू देख्दाखेरि यो साह्रै नै चित्त नपरेर वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईसँग हिजो चाहिँ हामीले मेयर साहबलाई मुखै फोर्यौँ। यो चाहिँ नफोर्नु भनेर हामीले बसेका थियौँ यत्रो वर्ष, तर यो बाध्यात्मक अवस्था चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि अब अहिले बच्चाहरूको स्कुल 14 नम्बरमा छ, खोला पारी छ।
चैत वैशाखमा फेरि यहाँ केही प्रब्लम हुँदैन, तपाईँको धुवाँ उठ्छ। अब बर्खामा चाहिँ तपाईँको यो खोला यति ठुलो हुन्छ है, यति ठुलो, अब मानवै क्षति होला जस्तो भइसकेपछि चाहिँ सम्बन्धित निकायहरूलाई खोज्नु थालेको र धेरै विभिन्न ठाउँका साथीभाइहरूसँग पनि हामीले हारगुहार गरिसकेका छौँ।
ओहो,
योभन्दा अगाडि पनि केही विकल्पहरू आएको थियो, त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भनेर तपाईँ सामु म आइपुगेको छु।
ठ्याक्कै। अब यहाँ के छ, हामी पुल बनाउँदैछौँ, के के छ
यो यस्तो छ, योभन्दा अगाडि देखिहाल्यौँ तपाईँ हामीले तारा सुब्बाको पालाको जुन पुल अहिले जीर्ण अवस्थामा छ, त्यो पछाडिपट्टि त्यो भरे हामी त्यसको पनि अलिकति टिप्पणी गर्छौँ।
यो? तपाईँदेखि सिधै पछाडिपट्टि छ।
त्यो पुल चाहिँ विशेष गरेर स्थानीयहरूको आशा भरोसा चाहिँ यति ठुलो थियो होइन, हामीले त्यति बेला बुझ्दाखेरि अब यहाँ पुल बन्ने भयो, यो पुलदेखि हाम्रा नानी बाबाहरू स्कुल जानु सक्छ भन्ने हाम्रो सोच थियो, कन्सेप्ट थियो। त्यो चाहिँ ठ्याक्कै बिलाउन भयो। अब त्यो को कति के कति भन्दिनँ म, त्यसलाई भरे नै भनौँला। तर अहिलेको अवस्था भनेको चाहिँ मेयर साहबले जुन एउटा जागर देखाउनु भएको छ, गर्नुपर्छ। उहाँले धेरैवटा मिडियामा पनि भन्नुभएको छ, खोला खोल्ची जहाँ अप्ठ्यारो छ, जहाँ भिर पाखा छ, मलाई त्यहाँ डाक्नुहोस्, म त्यहाँ हाजिर हुन्छु र म त्यसलाई गर्छु भन्नुभएको।
अब ठ्याक्कै यहाँ चाहिँ के के संरचनाहरू तयार हुन्छ त भनिदिनुहोस् न आज।
अब पहिली कुरो त बाटो त यहाँभन्दा अलिकति माथिल्लोपट्टिसम्म आइगएको छ, त्यो मिसिनले अब 2 घन्टा जति खनायो भने बाटो यहाँ निस्किहाल्छ। त्यहाँ पछाडि अब दुईवटा कुरो हुन्छ, एउटा कन्डक्सन र तपाईँको आइबिम राखेर यहाँ वारिपारी गर्ने एउटा साधारण टेम्पोसम्म छिर्ने पुल बनाउँछौँ भन्ने हाम्रो एउटा निदो छ। र अर्को अब त्यसको एमाउन्ट कति हुन्छ र झोलुङ्गे पुल लाउँदाखेरि कति हुन्छ, अब इन्जिनियर साहबहरूले त्यो चाहिँ हामीले त बोल्ने मात्रै हो, इन्जिनियर साहबहरूले आएर यहाँ त्यसको चाहिँ इस्टिमेट गर्नुहुन्छ। अनि चाहिँ यहाँ के बनाउने, यहाँको स्थानीय अहिले हामी यो बनाउँछौँ त्यो बनाउँछौँ भन्दैनौँ। अनि त्यो अब फेरि यो ढिलो होइन, एकदम छिटो। यो चाहिँ हामीले मेयर साहबलाई पनि दसैँभन्दा अगाडि चाहिँ गर्नुपर्छ भन्ने प्रस्तावहरू हामीले अगाडि सारेका छौँ र वडा अध्यक्षज्यूले पनि यो प्रतिक्रिया दिनुभएको छ। दसैँभन्दा पछाडिसम्म पनि यो खोला बढी नै राखेको हुन्छ। अनि त्यो भएको हुनाले वर्ष यो 82 सालको यो दसैँभन्दा अगाडि यहाँ सक्ने गरी हामी जनश्रमदान जुटाउँछौँ भन्ने हाम्रो एउटा सोचले, त्यो कन्सेप्टले हामी तपाईँहरूसँग अगाडि आयो।
भनेपछि तपाईँहरूले जनश्रमदानबाट चाहिँ यो पुललाई पनि निर्माण गरेर देखाउने एउटा चेष्टा गर्दै हुनुहुन्छ।
यो नगर पिटाले जुन भनेका कुरा र हामीले गरेका कुरा र यो भयो भने चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पनि यो काम भयो भने चाहिँ केही उदयमान हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि यो हामी अहिले जहाँ छौँ यो त यतापट्टि 4, पारिपट्टि 4 होइन, यतापट्टि 14 होला,
होइन, यो सबै 4 हो।
यतापट्टि 4।
यो 4 त तपाईँको सिम्बलको बोर्डले काटेको सबै 4 हो। माथि जहाँ तपाईँले बेस क्याम्पको सिम्बलको बोर्ड देख्नुहुन्छ त्यहाँदेखि यता काटेको सबै 4 नम्बर हो। हामी 4 नम्बरकै सेरोफेरोभित्र छौँ। 14 नम्बर चाहिँ हामीले जहाँ अघि बाइक राख्यौँ त्योतिर मात्रै 14 पर्छ। अहिले हामी 4को सेरोफेरोभित्र छौँ र देखिहाल्नुभयो जति पनि धरान उपमहानगरपालिकाभित्र 20 र 4 नै यो दुर्गम क्षेत्र भन्ने र त्यो भएको हुनाले म त के पनि भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू मिडिया साथीहरूले यो नकाटिकन जस्तोको त्यस्तै हालिदिनुहोस् र विकास कसरी भएको छ र विनाश कसरी हुन्छ र स्थानीयले कति दुःख पाएको छ भन्ने कुरो त तपाईँहरू हिँड्दै आउँदा पनि खोलाले देखेको डिस्टर्बले पक्कै पनि छर्लङ्गै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँनिर अब दसैँ अगाडि नै झोलुङ्गे भए पनि टेम्पूसम्म चल्ने भए पनि पुल हाल्ने योजनामा हुनुहुन्छ तपाईँहरू।
यो एकदम मैले त के पनि भनेको थिएँ भन्दाखेरि मेयर साहबले यो हुँदैन भन्नुभएको थियो भने मैले त हिजो वडा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, मेरो 5-7 बोट बाँस काट्नुपर्ने भएको छ बाटोलाई, त्यो बाँस काटेर सबै चाहिँ तपाईँको त्यो बाँसैको लाएर भए पनि दसैँभन्दा अगाडि चाहिँ यहाँ म मान्छे आवजात गर्ने पुल चाहिँ बनाइदिन्छु भनेर भनेको छु। र मेयर साहबले यो कुरो हुन्न भनेको थियो भने म भोलिदेखि काम सुरु गरिदिइहाल्थेँ। बाँसै राखेर पनि यहाँको स्थानीयका नानी बाबुहरू चाहिँ अहिले 21औँ शताब्दीमा पनि घाँटीमा बोकेर चाहिँ तपाईँको खोला तार्नुपर्ने, त्यो जीवन कहाँ गएर क्षति हुने, मानव कहाँ क्षति हुने भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले छर्लङ्गै देखाएको छौँ। त्यो मान्छे लडेन ठिक छ, त्यो नानी पार भयो, त्यो मान्छे लडेर त्यो मान्छेसँगै खोलाले बगायो भने त त्यो नानीको के दोष त? मेरो सोच त्यो हो। त्यो पनि एउटा मानवताभित्र पर्छ कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूले त्यो मिलाएर हालिदिनु होला र दर्शकहरूले पनि हेर्दाखेरि मिलाएर हेरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँदेखि पछाडिपट्टि एउटा चाहिँ पुल जस्तो देखिएको छ, खास त्यो पुल हो कि के हो त?
यो मेयरको पालामा जुन बन्यो, उहाँ अहिले स्वर्गवास हुनुहुन्छ सुब्बाजी, उहाँको मनले पनि रुन्छन् होला।
मलाई जहाँसम्म लाग्छ उहाँको नेतृत्वमा भएको हो यो। अब उहाँको नेतृत्व अहिले खर्लङ्गै तपाईँको चाहिँ नि कमिला हिँड्नेमा पनि नतर्ने खालको एउटा पुल भएको छ। त्यो उस मेयरको पनि नभनौँ, तपाईँको चाहिँ नि मेयरले त बजेट दिनुभयो, उसले वियोजन गर्नुभयो आफ्नो ठाउँमा छ। जुन सर्वे गर्ने त्यो इन्जिनियर हुनुहुन्छ नि धरान उपमहानगरपालिकाभित्रको, अब उहाँको नाम नभनौँ, उहाँ हामी चिन्छौँ र उहाँले पनि हामीलाई चिन्छ, तर उहाँको इन्जिनियरिङ चाहिँ फेल खायो क्या। अब त्यो गाउँ भनेर चाहिँ नजान्ने भनेर उहाँले त्यसो गर्नुभयो कि अथवा उहाँले चाहिँ अब बजेट कम भएर त्यो खालको एस्टिमेट गर्नुभयो कि, अब इन्जिनियरिङ गरिसकेका मान्छेले त्यति साह्रै फटाइ काम गर्छ जस्तो मलाई लागेको थिएन। अब केही फटाइ उसँग भयो होला, केही फटाइ स्थानीयसँग पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब जुन हुनुपर्ने भइसकेको छ, अब यसलाई चाहिँ सुधारेर लैजानुपर्छ। जस्तो तारा सुब्बाले जुन एउटा परिकल्पना गर्नुभएको थियो, धेरै नेताजीहरूलाई आएर भन्नुभयो हाम्रो नेताले यो यसो गरो त्यसो गरो, त्यसमा हाम्रो सभासद प्रदेशका रमेश बस्नेतज्यूले पनि आएर तारा सुब्बा सरले चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो, उसले अरूले गरेको चाहिँ देख्नुभयो, म सभासद छु मैले गर्नुपर्छ चाहिँ कहिले भन्नुभएको छैन। अब यो उसको मनको कुरो, रमेश बस्नेतज्यूले भन्नुभएको छ दुई तिनवटा मिडियामा, मैले तपाईँको चाहिँ त्यो भिडियोलाई पनि गरेर पनि राखेको छु, उहाँले बोलेको वचन। तारा सुब्बाज्यूले यसो गर्नुभयो, उहाँको परिकल्पना थियो, आज यो हालतमा छन्। मैले चाहिँ जानेको उहाँले त्यसो भन्नुभन्दा पनि मेरो क्षेत्रमा पर्छ, मैले अब यो तपाईँको चाहिँ एक नम्बर प्रदेशलाई विकास गर्नुलाई कर्णाली प्रदेशको सभासद मन्त्रीले आएर त गर्दैन होला नि। अनि मलाई चाहिँ चित्त दुखेको थियो, मेरो चित्त दुखेको थियो। माननीयज्यूहरूलाई मैले भन्नु खोजेको उहाँहरूलाई नराम्रो भन्नु खोजेको पनि होइन र म भन्नु खोज्दिनँ पनि गर्दिनँ पनि, उहाँहरूसँग मेरो व्यक्तिगत रिसिभी पनि होइन। तर धरान उपमहानगरपालिकामा विकासको कुरो गर्दाखेरि सभासद उहाँहरू भइराख्दाखेरि उहाँहरू त जनप्रतिनिधिज्यूहरू त काम गर्नु सक्छु, गर्नुपर्छ, मैले चाहिँ यो ठाउँमा विकास गर्छु भनेर गएको होला नि त। र जनताको करदेखि उठेका पैसा तलब भत्ता पचाएर त्यो जुका धारेको जस्तो भएर बसेको त उहाँहरूले त तपाईँको चाहिँ यो जनप्रतिनिधि भयो हुनुभन्दा अगाडि त वचनबद्ध गरे होला नि त, होइन र? 4 नम्बर वार्डलाई कि म विकासै गर्दिनँ भनेर गएको त पक्कै पनि होइन होला। उहाँहरूसँग पनि सोध्ने दिन आउँछ र हामी सोध्छौँ। र पत्रकार महाशयहरूले पनि के चाहिँ सोधिदिनु पऱ्यो भने कान्छा राईले चाहिँ यसो भन्दै थियो है, बौलाएको छ भनेर भनिदिँदा पनि फरक पर्दैन। हामी उहाँहरूलाई प्रश्न गर्छौँ, त्यो प्रश्नको जवाफ उहाँहरूले सही सही दिनुपर्छ। तारा सुब्बाले परिकल्पना गरेको धरान उपमहानगरपालिकाभित्रका 14 नम्बर र 4 नम्बर जोड्ने त्यो कच्ची पुललाई पनि त्यस्तो बेहालत गर्दाखेरि प्रदेशमा मन्त्रीहरू हुनुहुन्न, सभासद छैन होला। धरान उपमहानगरपालिका मात्र पनि कुरा नगरौँ, मेयरले मात्र सबै गर्छ भन्ने होइन। अनि प्रदेशको सरकार चाहिँ के खानु बसेको अरे त? तपाईँहरूले सोधिदिनुहोस् है, मैले प्रश्न गरेको छु भनेर भनिदिनुहोस् है त।
अब यो त पछाडि बनिराखेको पुल त कता कता सांसद कोषबाट बनेको भन्ने कुरा आएको छ नि त।
अब यो यस्तो छ, तपाईँको आजभन्दा 7-8 वर्ष अगाडिको कुरो होइन। अब हामी पनि त्यसमा अनभिज्ञ भयौँ होला स्थानीय तहको पनि। जस्तो उहाँहरूले रमेश बस्नेतज्यूले त तपाईँको प्रदेशको भूपेन्द्र राईहरू आएर त नगरपालिकाकै मेयरकै नाम लिनुभयो नि त। तारा सुब्बाज्यूले तारा सुब्बाको जीवनी भने दुनियाँ दिवाना, अझै उसले त हुन्थ्यो भने त तारा सुब्बाको त शालिगै यहाँ बनाइदिउँला जस्तो कुरा गर्यो नि। तर तारा सुब्बाको शालिग बनाउने त दूरको कुरो, उहाँले त भाँचेको पुल हेरेर गएपछि फर्केर आएन नि। उहाँहरूले हेऱ्यो भनौँ भनेको त नि तपाईँको स्थानीयको त के आश हुन्छ भने मन्त्रीले हेरिसकेपछि सभासदले हेरेपछि त के आशा जाग्दो रहेछ भन्नुहुन्छ भने आमा बाउले छोराछोरीलाई केही लिएर खुवाउँछ भन्ने छोराछोरीको आश पैदा भएको जस्तो भयो नि त स्थानीयको त। तर त्यो चाहिँ उहाँहरूले बालुवामा पानी हाले जस्तो सीमित मात्र बनायो नि त। एकपल्ट आयो र उहाँहरू तिनपल्ट आइसक्यो यो थोत्रे पुल हेर्नुलाई। तर तिनपल्ट उहाँहरूले हेरेर जाँदा पनि खोइ त बजेट हालेको, खोइ त उहाँहरूले काम अगाडि बढाएर चाहिँ तपाईँको चाहिँ त्यो कामलाई चाहिँ तपाईँको चुस्त दुरुस्त बनाएर आज स्थानीयहरू खोलामा चाहिँ बगेर मर्ने अवस्था हुँदाखेरि पनि फर्केर हेर्नु भएको छैन कि यो मन्त्रीविहीन प्रदेश त पक्कै पनि होइन होला। त्यो भएको हुनाले हाम्रो जनगुनासो हामी स्थानीयको, मेरो घर दानाबारी माथि भए पनि तर यो 4 नम्बर वार्ड हाम्रो हो, हामी सबैले एउटै कुवाको पानी खान्छौँ। त्यो भएको हुनाले धरान उपमहानगरपालिका 20वटा वार्डभित्रको आम नागरिकले बुझ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्नुहुन्छ भने जल जमिन जङ्गलको अधिकारभित्र को कसको अधिकार हुन्छ र कसरी बाँच्नुपर्छ र स्थानीयले बाँच्नुपर्ने कुराहरू के के हो भन्ने कुरो चाहिँ परिपूर्ति हुनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। तर अब कसैले अन्यथा सोच्छन् भने त्यो बेग्लै उहाँको कुरो हो। अब जस्तो मैले प्रदेशका सभासदहरूसँग जुन कुरा गरिराख्दाखेरि, बोलिराख्दाखेरि, मैले भनिराख्दाखेरि उहाँहरूलाई टाउको दुखाइ चाहिँ छ है, यो कान्छा राईले यसो भन्यो त्यसो भन्यो, तर मैले गल्ती बोलेको रहेछु भने त उहाँहरूले त मलाई त कारवाही गर्नु पऱ्यो नि, होइन र? उहाँहरू सक्षम र उहाँहरूले विकासै गरेको भने विकासमुखी काम गर्नुको लागि जनप्रतिनिधि भएको भने त उहाँहरूले त विकास गर्नुपर्ने हो नि त। हामीले तपाईँको चाहिँ यो तपाईँको चाहिँ रेलै कुदाइदियो दुनियाँ दिवाना गर्दै भने होइन नि। हामीले त खालि के भन्दाखेरि स्थानीय तहमा खोलाले डिस्टर्ब गर्दाखेरि खरे खोलालाई चाहिँ नि साइड लाउनुको निमित्त नानी बाबुहरू चाहिँ सही सलामत स्कुल जाओस् भन्नुको निमित्त हामीले यो गरे हो। र सबै दर्शकहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि 20वटा वार्डभित्रका धरान उपमहानगरपालिकाका जति पनि हाम्रा बसोबास गरेका नागरिकहरू हुनुहुन्छ, अहिले मेयर साम्पाङको टिममा सबैले सहयोग गर्नुभएको छ। फेरि आउने दिनहरूमा पनि हाम्रो हात्तीमालो सबै यस्तै रहन्छ र यसरी नै जानुपर्छ। र यसमा पनि सर्वप्रथम त हामी जनश्रमदानको नै अपेक्षा गरेका छौँ। त्यहाँदेखि आउने कुराहरू, निम्तिने कुराहरू के कति कसरी जानुपर्ने कुराहरू चाहिँ हामी पनि मेयर साहबसँग बसेर छलफल गर्छौँ र हामी अगाडि बढ्छौँ।
भनेपछि पटक पटक निरीक्षण गर्ने, हेर्न आउने, यी थोत्रे पुल हेर्न आउने सांसदलाई अब तपाईँहरू चाहिँ दिँदै हुनुहुन्छ जवाफ?
एकदम मैले त भने नि, मेयर साहबले पनि म सक्दिनँ खुट्टा तान्नु भएको भने मैले अघि पनि भने, यो मन्त्रीलाई मात्र होइन, मैले मेयर साहबलाई पनि चुनौती हो। मेयर साहबको पनि त हो नि त, होइन? मन्त्रीको मात्रै होइन है। फेरि मैले भन्नुपर्दाखेरि मन्त्रीलाई मात्रै गाली गर्ने, मेयरलाई पनि, मेयरको पनि आफ्नो मात्र हो। उहाँले यहीँ ट्याङ्की बनाउनु भएको छ, खानेपानी लगिराख्नु भएको छ। यो पुल बनाउँदाखेरि मेयरको पनि संरक्षण, मेरो मात्र होइन र यहाँका स्थानीयको मात्र होइन। यो पुल बनाउँदाखेरि जाली ग्याबिङ ढुङ्गा थुपारेर यो पुल लगायत यो खानेपानी ट्याङ्कीलाई पनि तपाईँको चाहिँ धेरै सेभ हुन्छ र यो पानी एकदम दिगो हुन्छ यसमा सबैको। र मेयर साहबले पनि नमानेको मैले अघि पनि भने, तपाईँको बाँसैको हालेर पनि हामी आवजात गर्थ्यौँ र कुन निकायलाई हल्लाउनु पर्छ हामी हल्लाउँथ्यौँ। यसमा प्रदेशका मन्त्रीज्यूहरूको त झन् के भनेर उहाँहरू त आउने, मिडियाबाजी गर्ने, फोटो खिच्ने, मिडियामा आउने, बोल्ने सकियो। त्यो चाहिँ उहाँहरूलाई त्यो 84को चुनावमा भोट माग्नुलाई होला मलाई जस्तो लाग्छ है। त्यो नेताजीहरूलाई तपाईँहरूले पनि मिलाएर सोधिदिनुहोस् है, कान्छाले यसो भन्दै थियो भनेर सोधिदिनुहुन्छ कि भन्ने आशा पनि गर्छु म।
भनेपछि अब यो पुल चाहिँ कहिलेबाट सुरुवात गर्ने योजना छ तपाईँहरूको?
अब हिजो मात्रै मेयर साहबले गर्नुपर्छ भनेर हामीलाई जुन एउटा त्यो हौसला प्रदान गर्नुभएको छ, 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई र मलाई भन्नुभएको छ गिरेन्तीमा। अब यो भिडियो उहाँले पनि हेर्नुहुन्छ र जति सके छिटो रात दिन नभनिकन हामी जनश्रमदान जुटाएर यो काम हामी अगाडि बढाउँछौँ र यो काम पक्कै पनि बढ्छ। र यसमा दिगो शान्ति कायम गरेपछि मात्रै स्थानीयहरूलाई हामीले गर्दैछौँ है भनेर हामी भन्छौँ। यहाँ गर्छौँ भनेर हामी अगाडि नै ढोल चाहिँ पिट्दैनौँ। यहाँ गर्नु थालेपछि सबै स्थानीयहरू पनि हामी बोलाउँछौँ, उहाँहरू पनि हर्षित हुनुहुन्छ, आउनुहुन्छ, हामी सँगै बसेर काम गर्छौँ। यहाँ थालेपछि यो नसकी हामी घर पनि सायद जाँदैनौँ। हामीलाई त्यस्तो भान भएको छ क्या, यो हामीलाई चाहिँ त्यस्तो खालको एउटा मान्छेले इगो नै भन्छ नि, त्यो चाहिँ एउटा ब्रेनमा बसिसकेको छ कि यसलाई चाहिँ गर्नुपर्छ भनेर यसलाई चाहिँ हामी पक्कै गर्छौँ।
अब अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्दहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि म कान्छा राई आज यो सेउती खोला र भालखोलाको दोभानमा जस्तो एउटा सङ्कट आइपरेको छ, बर्खाले निम्ताको सङ्कट, यो हिउँदोमा राम्रो हुन्छ। अहिले देख्दाखेरि कतिले त अब यहाँ साथीहरूले फेरि अर्को कुरो पनि केही भिडियो हाल्दाखेरि साथीहरूले ए यो बर्खाको भिडियो हालेर चाहिँ एउटा स्टोनबाजी गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको नानी बाबु सेफ छ होला, तपाईँहरूको दिमाग सेफ भएको होला, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जति पनि बर्खामा उर्लेर आएका भेलबाढीले नै क्षति गर्ने हो। त्यो भएको हुनाले तपाईँहरूले स्ट्याटस लेख्दाखेरि, कमेन्ट गर्दाखेरि एकदम बुझेर होइन, तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै लेख्ने होइन, तर समाजलाई पनि भिज्ने खालको लेखिदिने म अनुरोध पनि गर्न चाहन्छु। र देश विदेशदेखि हेरिराख्नुहुने, मलाई चिन्नुहुने र मिडियाका साथीहरूलाई चिन्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अपेक्षा के पनि छ भन्दाखेरि आहार गुहार गरेर तपाईँहरूसँग हामीले हात जोडेर योभन्दा अगाडि पनि हामीले पैदल मार्ग पनि खनिसकेका छौँ। यसै गरी सुम्निमा पारुहाङ र तपाईँको चाहिँ कोका खानेपानीको कामलाई पनि हामीले त्यत्तिकै मध्यनजर गरेका छौँ र यो सबै काम मेयर साहबकै भएको हुनाले म नभएर यो काम चाहिँ धरान वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 4 का धनबहादुर राई र धरान उपमहानगरपालिकाका अध्यक्ष र हाम्रा मेयर सरमपितालाई पनि सम्झेर तपाईँहरूको सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यसो भन्दै म यो कार्यक्रमदेखि बिदा हुनुपर्ने हुन्छ र बिदा लिँदै गर्दाखेरि सबैलाई मेरो नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
स्कुल सबैभन्दा स्कुलको भाइ बहिनीहरू चाहिँ अब खोला बढ्यो भने स्कुल नजाने, त्यस्तो सम्भावना छ। अब गइहाल्यो भने पनि अब कति बेला ज्यान जोखिममा, कति बेला ज्यान हुन्छ हुँदैन त्यो थाहा भएन होइन। अब एकजना।
अब ठ्याक्कै यहाँ चाहिँ के के संरचनाहरू तयार हुन्छ त भनिदिनुहोस् न अब।
अब पहिली कुरो त बाटो त यहाँभन्दा अलिकति माथिल्लोपट्टिसम्म आइगएको छ। त्यो मिसिनले अब 2 घन्टा जति खन्यो भने बाटो यहाँ निस्किहाल्छ। त्यहाँ पछाडि अब दुईवटा कुरो हुन्छ, एउटा कन्डक्सन र तपाईँको आइबिम राखेर यहाँ वारिपारी गर्ने एउटा साधारण टेम्पूसम्म छिर्ने पुल बनाउँछौँ भन्ने हाम्रो एउटा निदो छ। र अर्को अब त्यसको एमाउन्ट कति हुन्छ र झोलुङ्गे पुल लाउँदाखेरि कति हुन्छ, अब इन्जिनियर साहबहरूले त्यो चाहिँ हामीले त बोल्ने मात्रै हो, इन्जिनियर साहबहरूले आएर यहाँ त्यसको चाहिँ इस्टिमेट गर्नुहुन्छ। अनि चाहिँ यहाँ के बनाउने, यहाँको स्थानीय अहिले हामी यो बनाउँछौँ त्यो बनाउँछौँ भन्दैनौँ। अनि त्यो अब फेरि यो ढिलो होइन, एकदम छिटो। यो चाहिँ हामीले मेयर साहबलाई पनि दसैँभन्दा अगाडि चाहिँ गर्नुपर्छ भन्ने प्रस्तावहरू हामीले अगाडि सारेका छौँ र वडा अध्यक्षज्यूले पनि यो प्रतिक्रिया दिनुभएको छ। दसैँभन्दा पछाडिसम्म पनि यो खोला बढी नै राखेको हुन्छ। अनि त्यो भएको हुनाले वर्ष यो 82 सालको यो दसैँभन्दा अगाडि यहाँ सक्ने गरी हामी जनश्रमदान जुटाउँछौँ भन्ने हाम्रो एउटा सोचले, त्यो कन्सेप्टले हामी तपाईँहरूसँग अगाडि आयो।
भनेपछि तपाईँहरूले जनश्रमदानबाट चाहिँ यो पुललाई पनि निर्माण गरेर देखाउने एउटा चेष्टा गर्दै हुनुहुन्छ।
यो नगर पिटाले जुन भनेका कुरा र हामीले गरेका कुरा र यो भयो भने चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पनि यो काम भयो भने चाहिँ केही उदयमान हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि यो हामी अहिले जहाँ छौँ यो त यतापट्टि 4, पारिपट्टि 4 होइन, यतापट्टि 14 होला।
होइन, यो सबै 4 हो।
यतापट्टि 4।
यो 4 त तपाईँको सिम्बलको बोर्डले काटेको सबै 4 हो। माथि जहाँ तपाईँले बेस क्याम्पको सिम्बलको बोर्ड देख्नुहुन्छ त्यहाँदेखि यता काटेको सबै 4 नम्बर हो। हामी 4 नम्बरकै सेरोफेरोभित्र छौँ। 14 नम्बर चाहिँ हामीले जहाँ अघि बाइक राख्यौँ त्योतिर मात्रै 14 पर्छ। अहिले हामी 4 को सेरोफेरोभित्र छौँ र देखिहाल्नुभयो जति पनि धरान उपमहानगरपालिकाभित्र 20 र 4 नै हो दुर्गम क्षेत्र भन्ने। र त्यो भएको हुनाले म त के पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मिडिया साथीहरूले यो नकाटिकन जस्तोको त्यस्तै हालिदिनुहोस् र विकास कसरी भएको छ र विनाश कसरी हुन्छ र स्थानीयले कति दुःख पाएको छ भन्ने कुरो त तपाईँहरू हिँड्दै आउँदा पनि खोलाले देखेको डिस्टर्बले पक्कै पनि छर्लङ्गै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँनिर अब दसैँ अगाडि नै झोलुङ्गे भए पनि टेम्पूसम्म चल्ने भए पनि पुल हाल्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
यो एकदम मैले त के पनि भनेको थिएँ भन्दाखेरि मेयर साहबले यो हुँदैन भन्नुभएको थियो भने मैले त हिजो वडा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, मेरो 5-7 बोट बाँस काट्नुपर्ने भएको छ बाटोलाई, त्यो बाँस काटेर सबै चाहिँ तपाईँको त्यो बाँसैको लाएर भए पनि दसैँभन्दा अगाडि चाहिँ यहाँ म मान्छे आवजात गर्ने पुल चाहिँ बनाइदिन्छु भनेर भनेको छु। र मेयर साहबले यो कुरो हुन्न भनेको थियो भने म भोलिदेखि काम सुरु गरिदिइहाल्थेँ। बाँसै राखेर पनि यहाँको स्थानीयका नानी बाबुहरू चाहिँ अहिले 21औँ शताब्दीमा पनि घाँटीमा बोकेर चाहिँ तपाईँको खोला तार्नुपर्ने, त्यो जीवन कहाँ गएर क्षति हुने, मानव कहाँ क्षति हुने भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले छर्लङ्गै देखाएको छौँ। त्यो मान्छे लडेन ठिक छ, त्यो नानी पार भयो, त्यो मान्छे लडेर त्यो मान्छेसँगै खोलाले बगायो भने त त्यो नानीको के दोष त? मेरो सोच त्यो हो। त्यो पनि एउटा मानवताभित्र पर्छ कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूले त्यो मिलाएर हालिदिनु होला र दर्शकहरूले पनि हेर्दाखेरि मिलाएर हेरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँदेखि पछाडिपट्टि एउटा चाहिँ पुल जस्तो देखिएको छ, खास त्यो पुल हो कि के हो त?
यो मेयरको पालामा जुन बन्यो, उहाँ अहिले स्वर्गवास हुनुहुन्छ सुब्बाजी, उहाँको मनले पनि रुन्छन् होला मलाई जहाँसम्म लाग्छ। उहाँको नेतृत्वमा भएको हो यो। अब उहाँको नेतृत्व अहिले खर्लङ्गै तपाईँको चाहिँ नि कमिला हिँड्नेमा पनि नतर्ने खालको एउटा पुल भएको छ। हो त्यो उसको मेयरको पनि नभनौँ, तपाईँको चाहिँ नि मेयरले त बजेट दिनुभयो, उसले वियोजन गर्नुभयो आफ्नो ठाउँमा छ। जुन सर्वे गर्ने त्यो इन्जिनियर हुनुहुन्छ नि धरान उपमहानगरपालिकाभित्रको, अब उहाँको नाम नभनौँ, उहाँ हामी चिन्छौँ र उहाँले पनि हामीलाई चिन्छ, तर उहाँको इन्जिनियरिङ चाहिँ फेल खायो क्या। अब त्यो गाउँ भनेर चाहिँ नजान्ने भनेर उहाँले त्यसो गर्नुभयो कि अथवा उहाँले चाहिँ अब बजेट कम भएर त्यो खालको एस्टिमेट गर्नुभयो कि, अब इन्जिनियरिङ गरिसकेका मान्छेले त्यति साह्रै फटाइ काम गर्छ जस्तो मलाई लागेको थिएन। अब केही फटाइ उसँग भयो होला, केही फटाइ स्थानीयसँग पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब जुन हुनुपर्ने भइसकेको छ, अब यसलाई चाहिँ सुधारेर लैजानुपर्छ। जस्तो तारा सुब्बाले जुन एउटा परिकल्पना गर्नुभएको थियो, धेरै नेताजीहरूले आएर भन्नुभयो हाम्रो नेताले यो यसो गरो त्यसो गरो, त्यसमा हाम्रो सभासद प्रदेशका रमेश बस्नेतज्यूले पनि आएर तारा सुब्बा सरले चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो, उसले अरूले गरेको चाहिँ देख्नुभयो, म सभासद छु मैले गर्नुपर्छ चाहिँ कहिले भन्नु भएन। अब यो उसको मनको कुरो, रमेश बस्नेतज्यूले भन्नुभएको छ दुई तिनवटा मिडियामा, मैले तपाईँको चाहिँ त्यो भिडियोलाई पनि गरेर पनि राखेको छु। उहाँले बोलेको वचन, तारा सुब्बाज्यूले यसो गर्नुभयो, उहाँको परिकल्पना थियो, आज यो हालतमा छन्। मैले चाहिँ जानेको उहाँले त्यसो भन्नुभन्दा पनि मेरो क्षेत्रमा पर्छ। मैले अब यो तपाईँको चाहिँ 1 नम्बर प्रदेशलाई विकास गर्नुलाई कर्णाली प्रदेशको सभासद मन्त्रीले आएर त गर्दैन होला नि। अनि मलाई चाहिँ चित्त दुखेको थियो, मेरो चित्त दुखेको थियो। माननीयज्यूहरूलाई मैले भन्नु खोजेको उहाँहरूलाई नराम्रो भन्नु खोजेको पनि होइन र म भन्नु खोज्दिनँ पनि गर्दिनँ पनि, उहाँहरूसँग मेरो व्यक्तिगत रिसिभी पनि होइन। तर धरान उपमहानगरपालिकामा विकासको कुरो गर्दाखेरि सभासद उहाँहरू भइराख्दाखेरि उहाँहरू त जनप्रतिनिधिज्यूहरू त काम गर्नु सक्छु, गर्नुपर्छ, मैले चाहिँ यो ठाउँमा विकास गर्छु भनेर गएको होला नि त। र जनताको करदेखि उठेका पैसा तलब भत्ता पचाएर त्यो जुका धारेको जस्तो भएर बसेको त उहाँहरूले त तपाईँको चाहिँ यो जनप्रतिनिधि हुनुभन्दा अगाडि त वचनबद्ध गरे होला नि त, होइन र? 4 नम्बर वार्डलाई कि म विकासै गर्दिनँ भनेर गएको त पक्कै पनि होइन होला। उहाँहरूसँग पनि सोध्ने दिन आउँछ र हामी सोध्छौँ। र पत्रकार महाशयहरूले पनि के चाहिँ सोधिदिनु पऱ्यो भने धरान उपमहानगरपालिका मात्र पनि कुरा नगरौँ, मेयरले मात्र सबै गर्छ भन्ने होइन। अनि प्रदेशको सरकार चाहिँ के खानु बसेको अरे त? तपाईँहरूले सोधिदिनुहोस् है, मैले प्रश्न गरेको छु भनेर भनिदिनुहोस् है त।
अब यो त पछाडि बनिराखेको पुल त कता कता सांसद कोषबाट बनेको भन्ने कुरा आएको छ नि त।
अब यो यस्तो छ, तपाईँको आजभन्दा 7-8 वर्ष अगाडिको कुरो होइन। अब हामी पनि त्यसमा अनभिज्ञ भयौँ होला स्थानीय तहको पनि। जस्तो उहाँहरूले रमेश बस्नेतज्यूले त तपाईँको प्रदेशको भूपेन्द्र राईहरू आएर त नगरपालिकाकै मेयरकै नाम लिनुभयो नि त। तारा सुब्बाज्यूले तारा सुब्बाको जीवनी भने दुनियाँ दिवाना, अझै उसले त हुन्थ्यो भने त तारा सुब्बाको त शालिगै यहाँ बनाइदिउँला जस्तो कुरा गर्यो नि। तर तारा सुब्बाको शालिग बनाउने त दूरको कुरो, उहाँले त भाँचेको पुल हेरेर गएपछि फर्केर आएन नि। उहाँहरूले हेऱ्यो भन्नु भनेको त नि तपाईँको स्थानीयको त के आश हुन्छ भने मन्त्रीले हेरिसकेपछि सभासदले हेरेपछि त के आशा जाग्दो रहेछ भन्नुहुन्छ भने आमा बाउले छोराछोरीलाई केही लिएर खुवाउँछ भन्ने छोराछोरीको आश पैदा भएको जस्तो भयो नि त स्थानीयको त। तर त्यो चाहिँ उहाँहरूले बालुवामा पानी हाले जस्तो सीमित मात्र बनायो नि त। एकपल्ट आयो र उहाँहरू 3पल्ट आइसक्यो यो थोत्रे पुल हेर्नुलाई। तर 3पल्ट उहाँहरूले हेरेर जाँदा पनि खोइ त बजेट हालेको, खोइ त उहाँहरूले काम अगाडि बढाएर चाहिँ तपाईँको चाहिँ त्यो कामलाई चाहिँ तपाईँको चुस्त दुरुस्त बनाएर आज स्थानीयहरू खोलामा चाहिँ बगेर मर्ने अवस्था हुँदाखेरि पनि फर्केर हेर्नु भएको छैन कि यो मन्त्रीविहीन प्रदेश त पक्कै पनि होइन होला। त्यो भएको हुनाले हाम्रो जनगुनासो हामी स्थानीयको, मेरो घर दानाबारी माथि भए पनि तर यो 4 नम्बर वार्ड हाम्रो हो, हामी सबैले एउटै कुवाको पानी खान्छौँ। त्यो भएको हुनाले धरान उपमहानगरपालिका 20वटा वार्डभित्रको आम नागरिकले बुझ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्नुहुन्छ भने जल जमिन जङ्गलको अधिकारभित्र को कसको अधिकार हुन्छ र कसरी बाँच्नुपर्छ र स्थानीयले बाँच्नुपर्ने कुराहरू के के हो भन्ने कुरो चाहिँ परिपूर्ति हुनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। तर अब कसैले अन्यथा सोध्छन् भने त्यो बेग्लै उहाँको कुरो हो। अब जस्तो मैले प्रदेशका सभासदहरूसँग जुन कुरा गरिराख्दाखेरि, बोलिराख्दाखेरि, मैले भनिराख्दाखेरि उहाँहरूलाई टाउको दुखाइ चाहिँ छ है, यो कान्छा राईले यसो भन्यो त्यसो भन्यो, तर मैले गल्ती बोलेको रहेछु भने त उहाँहरूले त मलाई त कारवाही गर्नु पऱ्यो नि, होइन र? उहाँहरू सक्षम र उहाँहरूले विकासै गरेको भने विकासमुखी काम गर्नुको लागि जनप्रतिनिधि भएको भने त उहाँहरूले त विकास गर्नुपर्ने हो नि त। हामीले तपाईँको चाहिँ यो तपाईँको चाहिँ रेलै कुदाइदियो दुनियाँ दिवाना गर्दै भने होइन नि। हामीले त खालि के भन्दाखेरि स्थानीय तहमा खोलाले डिस्टर्ब गर्दाखेरि खरे खोलालाई चाहिँ नि साइड लाउनुको निमित्त नानी बाबुहरू चाहिँ सही सलामत स्कुल जाओस् भन्नुको निमित्त हामीले यो गरे हो। र सबै दर्शकहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि 20वटा वार्डभित्रका धरान उपमहानगरपालिकाका जति पनि हाम्रा बसोबास गरेका नागरिकहरू हुनुहुन्छ, अहिले मेयर साम्पाङको टिममा सबैले सहयोग गर्नुभएको छ। फेरि आउने दिनहरूमा पनि हाम्रो हात्तीमालो सबै यस्तै रहन्छ र यसरी नै जानुपर्छ। र यसमा पनि सर्वप्रथम त हामी जनश्रमदानको नै अपेक्षा गरेका छौँ। त्यहाँदेखि आउने कुराहरू, निम्तिने कुराहरू के कति कसरी जानुपर्ने कुराहरू चाहिँ हामी पनि मेयर साहबसँग बसेर छलफल गर्छौँ र हामी अगाडि बढ्छौँ।
भनेपछि पटक पटक निरीक्षण गर्ने, हेर्न आउने, यी थोत्रे पुल हेर्न आउने सांसदलाई अब तपाईँहरू चाहिँ दिँदै हुनुहुन्छ जवाब?
एकदम मैले त भने नि, मेयर साहबले पनि म सक्दिनँ खुट्टा तान्नु भएको भने मैले अघि पनि भने यो मन्त्रीलाई मात्र होइन, मैले मेयर साहबलाई पनि चुनौती हो। मेयर साहबको पनि त हो नि त, होइन? मन्त्रीको मात्रै होइन है। फेरि मैले भन्नुपर्दाखेरि मन्त्रीलाई मात्रै गाली गर्ने, मेयरलाई पनि, मेयरको पनि आफ्नो मात्र हो। उहाँले यहीँ ट्याङ्की बनाउनु भएको छ, खानेपानी लगिराख्नु भएको छ। यो पुल बनाउँदाखेरि मेयरको पनि संरक्षण, मेरो मात्र होइन र यहाँका स्थानीयको मात्र होइन। यो पुल बनाउँदाखेरि जाली ग्याबिङ ढुङ्गा थुपारेर यो पुल लगायत यो खानेपानी ट्याङ्कीलाई पनि तपाईँको चाहिँ धेरै सेभ हुन्छ र यो पानी एकदम दिगो हुन्छ यसमा सबैको। र मेयर साहबले पनि नमानेको मैले अघि पनि भने तपाईँको बाँसैको हालेर पनि हामी आवजात गर्थ्यौँ र कुन निकायलाई हल्लाउनु पर्छ हामी हल्लाउँथ्यौँ। यसमा प्रदेशका मन्त्रीज्यूहरूको त झन् के भनेर उहाँहरू त आउने, मिडियाबाजी गर्ने, फोटो खिच्ने, मिडियामा आउने, बोल्ने सकियो। त्यो चाहिँ उहाँहरूलाई त्यो 84को चुनावमा भोट माग्नुलाई होला मलाई जस्तो लाग्छ है। त्यो नेताजीहरूलाई तपाईँहरूले पनि मिलाएर सोधिदिनुहोस् है, कान्छाले यसो भन्दै थियो भनेर सोधिदिनुहुन्छ कि भन्ने आशा पनि गर्छु म।
भनेपछि अब यो पुल चाहिँ कहिलेबाट सुरुवात गर्ने योजना छ त तपाईँहरूको?
अब हिजो मात्रै मेयर साहबले गर्नुपर्छ भनेर हामीलाई जुन एउटा त्यो हौसला प्रदान गर्नुभएको छ, 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई र मलाई भन्नुभएको छ गिरेन्तीमा। अब यो भिडियो उहाँले पनि हेर्नुहुन्छ र जति सके छिटो रात दिन नभनिकन हामी जनश्रमदान जुटाएर यो काम हामी अगाडि बढाउँछौँ र यो काम पक्कै पनि बढ्छ र यसमा दिगो शान्ति कायम गरेपछि मात्रै स्थानीयहरूलाई हामीले गर्दैछौँ है भनेर हामी भन्छौँ। यहाँ गर्छौँ भनेर हामी अगाडि नै ढोल चाहिँ पिट्दैनौँ। यहाँ गर्नु थालेपछि सबै स्थानीयहरू पनि हामी बोलाउँछौँ, उहाँहरू पनि हर्षित हुनुहुन्छ, आउनुहुन्छ, हामी सँगै बसेर काम गर्छौँ। यहाँ थालेपछि यो नसकी हामी घर पनि सायद जाँदैनौँ। हामीलाई त्यस्तो भान भएको छ क्या, यो हामीलाई चाहिँ त्यस्तो खालको एउटा मान्छेले इगो नै भन्छ नि, त्यो चाहिँ एउटा ब्रेनमा बसिसकेको छ कि यसलाई चाहिँ गर्नुपर्छ भनेर यसलाई चाहिँ हामी पक्कै गर्छौँ।
अब अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकबिन्दुहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि म कान्छा राई आज यो सेउती खोला र भालखोलाको दोभानमा जस्तो एउटा सङ्कट आइपरेको छ, बर्खाले निम्ताको सङ्कट, यो हिउँदोमा राम्रो हुन्छ। अहिले देख्दाखेरि कतिले त अब यहाँ साथीहरूले फेरि अर्को कुरो पनि केही भिडियो हाल्दाखेरि साथीहरूले ए यो बर्खाको भिडियो हालेर चाहिँ एउटा स्टोनबाजी गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको नानी बाबु सेफ छ होला, तपाईँहरूको दिमाग सेट भएको होला, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जति पनि बर्खामा उर्लेर आएका भेलबाढीले नै क्षति गर्ने हो। त्यो भएको हुनाले तपाईँहरूले स्ट्याटस लेख्दाखेरि, कमेन्ट गर्दाखेरि एकदम बुझेर होइन, तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै लेख्ने होइन, तर समाजलाई पनि भिज्ने खालको लेखिदिने म अनुरोध पनि गर्न चाहन्छु। र देश विदेशदेखि हेरिराख्नुहुने, मलाई चिन्नुहुने र मिडियाका साथीहरूलाई चिन्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अपेक्षा के पनि छ भन्दाखेरि आहार गुहार गरेर तपाईँहरूसँग हामीले हात जोडेर योभन्दा अगाडि पनि हामीले पैदल मार्ग पनि खनिसकेका छौँ। यसै गरी सुम्निमा पारुहाङ र तपाईँको चाहिँ कोका खानेपानीको कामलाई पनि हामीले त्यत्तिकै मध्यनजर गरेका छौँ र यो सबै काम मेयर साहबकै भएको हुनाले म नभएर यो काम चाहिँ धरान वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 4 का धनबहादुर राई र धरान उपमहानगरपालिकाका अध्यक्ष र हाम्रा मेयर सरम पितालाई पनि सम्झेर तपाईँहरूको सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यसो भन्दै म यो कार्यक्रमदेखि बिदा हुनुपर्ने हुन्छ र बिदा लिँदै गर्दाखेरि सबैलाई मेरो नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अब ठ्याक्कै यहाँ चाहिँ के के संरचनाहरू तयार हुन्छ त भनिदिनुहोस् न आज।
अब पहिलो कुरो त बाटो त यहाँभन्दा अलिकति माथिल्लोपट्टिसम्म आइगएको छ, त्यो मिसिनले अब 2 घन्टा जति खनायो भने बाटो यहाँ निस्किहाल्छ। त्यहाँ पछाडि अब दुईवटा कुरो हुन्छ, एउटा कन्डक्सन र तपाईँको आइबिम राखेर यहाँ वारिपारी गर्ने एउटा साधारण टेम्पोसम्म छिर्ने पुल बनाउँछौँ भन्ने हाम्रो एउटा निदो छ। र अर्को अब त्यसको एमाउन्ट कति हुन्छ र झोलुङ्गे पुल लाउँदाखेरि कति हुन्छ, अब इन्जिनियर साहबहरूले त्यो चाहिँ हामीले त बोल्ने मात्रै हो, इन्जिनियर साहबहरूले आएर यहाँ त्यसको चाहिँ इस्टिमेट गर्नुहुन्छ। अनि चाहिँ यहाँ के बनाउने यहाँको स्थानीय अहिले हामी यो बनाउँछौँ त्यो बनाउँछौँ भन्दैनौँ। अनि त्यो अब फेरि यो ढिलो होइन, एकदम छिटो। यो चाहिँ हामीले मेयर साहबलाई पनि दसैँभन्दा अगाडि चाहिँ गर्नुपर्छ भन्ने प्रस्तावहरू हामीले अगाडि सारेका छौँ र वडा अध्यक्षज्यूले पनि यो प्रतिक्रिया दिनुभएको छ। दसैँभन्दा पछाडिसम्म पनि यो खोला बढी नै राखेको हुन्छ। अनि त्यो भएको हुनाले वर्ष यो 82 सालको यो दसैँभन्दा अगाडि यहाँ सक्ने गरी हामी जनश्रमदान जुटाउँछौँ भन्ने हाम्रो एउटा सोचले, त्यो कन्सेप्टले हामी तपाईँहरूसँग अगाडि आयो।
भनेपछि तपाईँहरूले जनश्रमदानबाट चाहिँ अब यो पुललाई पनि निर्माण गरेर देखाउने एउटा चेष्टा गर्दै हुनुहुन्छ।
यो नगर पिटाले जुन भनेका कुरा र हामीले गरेका कुरा र यो भयो भने चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पनि यो काम भयो भने चाहिँ केही उदयमान हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि यो हामी अहिले जहाँ छौँ यो त यतापट्टि 4, पारिपट्टि 4 होइन, यतापट्टि 14 होला।
होइन, यो सबै 4 हो।
यतापट्टि 4।
यो 4 त तपाईँको सिम्बलको बोर्डले काटेको सबै 4 हो। माथि जहाँ तपाईँले बेस क्याम्पको सिम्बलको बोर्ड देख्नुहुन्छ त्यहाँदेखि यता काटेको सबै 4 नम्बर हो। हामी 4 नम्बरकै सेरोफेरोभित्र छौँ। 14 नम्बर चाहिँ हामीले जहाँ अघि बाइक राख्यौँ त्योतिर मात्रै 14 पर्छ। अहिले हामी 4को सेरोफेरोभित्र छौँ र देखिहाल्नुभयो जति पनि धरान उपमहानगरपालिकाभित्र 20 र 4 नै यो दुर्गम क्षेत्र भन्ने र त्यो भएको हुनाले म त के पनि भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू मिडिया साथीहरूले यो नकाटिकन जस्तोको त्यस्तै हालिदिनुहोस् र विकास कसरी भएको छ र विनाश कसरी हुन्छ र स्थानीयले कति दुःख पाएको छ भन्ने कुरो त तपाईँहरू हिँड्दै आउँदा पनि खोलाले देखेको डिस्टर्बले पक्कै पनि छर्लङ्गै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँनिर अब दसैँ अगाडि नै झोलुङ्गे भए पनि टेम्पूसम्म चल्ने भए पनि पुल हाल्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
यो एकदम मैले त के पनि भनेको थिएँ भन्दाखेरि मेयर साहबले यो हुँदैन भन्नुभएको थियो भने मैले त हिजो वडा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, मेरो 5-7 बोट बाँस काट्नुपर्ने भएको छ बाटोलाई, त्यो बाँस काटेर सबै चाहिँ तपाईँको त्यो बाँसैको लाएर भए पनि दसैँभन्दा अगाडि चाहिँ यहाँ म मान्छे आवजात गर्ने पुल चाहिँ बनाइदिन्छु भनेर भनेको छु। र मेयर साहबले यो कुरो हुन्न भनेको थियो भने म भोलिदेखि काम सुरु गरिदिइहाल्थेँ। बाँसै राखेर पनि यहाँको स्थानीयका नानी बाबुहरू चाहिँ अहिले 21औँ शताब्दीमा पनि घाँटीमा बोकेर चाहिँ तपाईँको खोला तार्नुपर्ने, त्यो जीवन कहाँ गएर क्षति हुने, मानव कहाँ क्षति हुने भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले छर्लङ्गै देखाएको छौँ। त्यो मान्छे लडेन ठिक छ, त्यो नानी पार भयो, त्यो मान्छे लडेर त्यो मान्छेसँगै खोलाले बगायो भने त त्यो नानीको के दोष त? मेरो सोच त्यो हो। त्यो पनि एउटा मानवताभित्र पर्छ कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूले त्यो मिलाएर हालिदिनु होला र दर्शकहरूले पनि हेर्दाखेरि मिलाएर हेरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँदेखि पछाडिपट्टि एउटा चाहिँ पुल जस्तो देखिएको छ, खास त्यो पुल हो कि के हो त?
यो मेयरको पालामा जुन बन्यो, उहाँ अहिले स्वर्गवास हुनुहुन्छ सुब्बाजी, उहाँको मनले पनि रुन्छन् होला मलाई जहाँसम्म लाग्छ। उहाँको नेतृत्वमा भएको हो यो। अब उहाँको नेतृत्व अहिले खर्लङ्गै तपाईँको चाहिँ नि कमिला हिँड्नेमा पनि नतर्ने खालको एउटा पुल भएको छ। हो त्यो उसको मेयरको पनि नभनौँ, तपाईँको चाहिँ नि मेयरले त बजेट दिनुभयो, उसले वियोजन गर्नुभयो आफ्नो ठाउँमा छ। जुन सर्वे गर्ने त्यो इन्जिनियर हुनुहुन्छ नि धरान उपमहानगरपालिकाभित्रको, अब उहाँको नाम नभनौँ, उहाँ हामी चिन्छौँ र उहाँले पनि हामीलाई चिन्छ, तर उहाँको इन्जिनियरिङ चाहिँ फेल खायो क्या। अब त्यो गाउँ भनेर चाहिँ नजान्ने भनेर उहाँले त्यसो गर्नुभयो कि अथवा उहाँले चाहिँ अब बजेट कम भएर त्यो खालको एस्टिमेट गर्नुभयो कि, अब इन्जिनियरिङ गरिसकेका मान्छेले त्यति साह्रै फटाइ काम गर्छ जस्तो मलाई लागेको थिएन। अब केही फटाइ उसँग भयो होला, केही फटाइ स्थानीयसँग पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब जुन हुनुपर्ने भइसकेको छ, अब यसलाई चाहिँ सुधारेर लैजानुपर्छ। जस्तो तारा सुब्बाले जुन एउटा परिकल्पना गर्नुभएको थियो, धेरै नेताजीहरूलाई आएर भन्नुभयो हाम्रो नेताले यो यसो गरो त्यसो गरो, त्यसमा हाम्रो सभासद प्रदेशका रमेश बस्नेतज्यूले पनि आएर तारा सुब्बा सरले चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो, उसले अरूले गरेको चाहिँ देख्नुभयो, म सभासद छु मैले गर्नुपर्छ चाहिँ कहिले भन्नु भएन। अब यो उसको मनको कुरो, रमेश बस्नेतज्यूले भन्नुभएको छ दुई तिनवटा मिडियामा, मैले तपाईँको चाहिँ त्यो भिडियोलाई पनि गरेर पनि राखेको छु, उहाँले बोलेको वचन। तारा सुब्बाज्यूले यसो गर्नुभयो, उहाँको परिकल्पना थियो, आज यो हालतमा छन्। मैले चाहिँ जानेको उहाँले त्यसो भन्नुभन्दा पनि मेरो क्षेत्रमा पर्छ, मैले अब यो तपाईँको चाहिँ 1 नम्बर प्रदेशलाई विकास गर्नुलाई कर्णाली प्रदेशको सभासद मन्त्रीले आएर त गर्दैन होला नि। अनि मलाई चाहिँ चित्त दुखेको थियो, मेरो चित्त दुखेको थियो। माननीयज्यूहरूलाई मैले भन्नु खोजेको उहाँहरूलाई नराम्रो भन्नु खोजेको पनि होइन र म भन्नु खोज्दिनँ पनि गर्दिनँ पनि, उहाँहरूसँग मेरो व्यक्तिगत रिसिभी पनि होइन। तर धरान उपमहानगरपालिकामा विकासको कुरो गर्दाखेरि सभासद उहाँहरू भइराख्दाखेरि उहाँहरू त जनप्रतिनिधिज्यूहरू त काम गर्नु सक्छु, गर्नुपर्छ, मैले चाहिँ यो ठाउँमा विकास गर्छु भनेर गएको होला नि त। र जनताको करदेखि उठेका पैसा तलब भत्ता पचाएर त्यो जुका धारेको जस्तो भएर बसेको त उहाँहरूले त तपाईँको चाहिँ यो जनप्रतिनिधि भयो हुनुभन्दा अगाडि त वचनबद्ध गरे होला नि त, होइन र? 4 नम्बर वार्डलाई कि म विकासै गर्दिनँ भनेर गएको त पक्कै पनि होइन होला। उहाँहरूसँग पनि सोध्ने दिन आउँछ र हामी सोध्छौँ। र पत्रकार महाशयहरूले पनि के चाहिँ सोधिदिनु पऱ्यो भने कान्छा राईले चाहिँ यसो भन्दै थियो है, बौलाएको छ भनेर भनिदिँदा पनि फरक पर्दैन। हामी उहाँहरूलाई प्रश्न गर्छौँ, त्यो प्रश्नको जवाफ उहाँहरूले सही सही दिनुपर्छ। तारा सुब्बाले परिकल्पना गरेको धरान उपमहानगरपालिकाभित्रका 14 नम्बर र 4 नम्बर जोड्ने त्यो कच्ची पुललाई पनि त्यस्तो बेहालत गर्दाखेरि प्रदेशमा मन्त्रीहरू हुनुहुन्न, सभासद छैन होला। धरान उपमहानगरपालिकाको मात्र पनि कुरा नगरौँ, मेयरले मात्र सबै गर्छ भन्ने होइन। अनि प्रदेशको सरकार चाहिँ के खानु बसेको अरे त? तपाईँहरूले सोधिदिनुहोस् है, मैले प्रश्न गरेको छु भनेर भनिदिनुहोस् है त।
अब यो त पछाडि बनिराखेको पुल त कता कता सांसद कोषबाट बनेको भन्ने कुरा आएको छ नि त।
अब यो यस्तो छ, तपाईँको आजभन्दा 7-8 वर्ष अगाडिको कुरो होइन। अब हामी पनि त्यसमा अनभिज्ञ भयौँ होला स्थानीय तहको पनि। जस्तो उहाँहरूले रमेश बस्नेतज्यूले त तपाईँको प्रदेशको भूपेन्द्र राईहरू आएर त नगरपालिकाकै मेयरकै नाम लिनुभयो नि त। तारा सुब्बाज्यूले तारा सुब्बाको जीवनी भने दुनियाँ दिवाना, अझै उसले त हुन्थ्यो भने त तारा सुब्बाको त शालिगै यहाँ बनाइदिउँला जस्तो कुरा गर्यो नि। तर तारा सुब्बाको शालिग बनाउने त दूरको कुरो, उहाँले त भाँचेको पुल हेरेर गएपछि फर्केर आएन नि। उहाँहरूले हेऱ्यो भनौँ भनेको त नि तपाईँको स्थानीयको त के आश हुन्छ भने मन्त्रीले हेरिसकेपछि सभासदले हेरेपछि त के आशा जाग्दो रहेछ भन्नुहुन्छ भने आमा बाउले छोराछोरीलाई केही लिएर खुवाउँछ भन्ने छोराछोरीको आश पैदा भएको जस्तो भयो नि त स्थानीयको त। तर त्यो चाहिँ उहाँहरूले बालुवामा पानी हाले जस्तो सीमित मात्र बनायो नि त। एकपल्ट आयो र उहाँहरू तिनपल्ट आइसक्यो यो थोत्रे पुल हेर्नुलाई। तर तिनपल्ट उहाँहरूले हेरेर जाँदा पनि खोइ त बजेट हालेको, खोइ त उहाँहरूले काम अगाडि बढाएर चाहिँ तपाईँको चाहिँ त्यो कामलाई चाहिँ तपाईँको चुस्त दुरुस्त बनाएर आज स्थानीयहरू खोलामा चाहिँ बगेर मर्ने अवस्था हुँदाखेरि पनि फर्केर हेर्नु भएको छैन कि यो मन्त्रीविहीन प्रदेश त पक्कै पनि होइन होला। त्यो भएको हुनाले हाम्रो जनगुनासो हामी स्थानीयको, मेरो घर दानाबारी माथि भए पनि तर यो 4 नम्बर वार्ड हाम्रो हो, हामी सबैले एउटै कुवाको पानी खान्छौँ। त्यो भएको हुनाले धरान उपमहानगरपालिका 20वटा वार्डभित्रको आम नागरिकले बुझ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्नुहुन्छ भने जल जमिन जङ्गलको अधिकारभित्र को कसको अधिकार हुन्छ र कसरी बाँच्नुपर्छ र स्थानीयले बाँच्नुपर्ने कुराहरू के के हो भन्ने कुरो चाहिँ परिपूर्ति हुनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। तर अब कसैले अन्यथा सोच्छन् भने त्यो बेग्लै उहाँको कुरो हो। अब जस्तो मैले प्रदेशका सभासदहरूसँग जुन कुरा गरिराख्दाखेरि, बोलिराख्दाखेरि, मैले भनिराख्दाखेरि उहाँहरूलाई टाउको दुखाइ चाहिँ छ है, यो कान्छा राईले यसो भन्यो त्यसो भन्यो, तर मैले गल्ती बोलेको रहेछु भने त उहाँहरूले त मलाई त कारवाही गर्नु पऱ्यो नि, होइन र? उहाँहरू सक्षम र उहाँहरूले विकासै गरेको भने विकासमुखी काम गर्नुको लागि जनप्रतिनिधि भएको भने त उहाँहरूले त विकास गर्नुपर्ने हो नि त। हामीले तपाईँको चाहिँ यो तपाईँको चाहिँ रेलै कुदाइदियो दुनियाँ दिवाना गर्दै भने होइन नि। हामीले त खालि के भन्दाखेरि स्थानीय तहमा खोलाले डिस्टर्ब गर्दाखेरि खरे खोलालाई चाहिँ नि साइड लाउनुको निमित्त नानी बाबुहरू चाहिँ सही सलामत स्कुल जाओस् भन्नुको निमित्त हामीले यो गरे हो। र सबै दर्शकहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि 20वटा वार्डभित्रका धरान उपमहानगरपालिकाका जति पनि हाम्रा बसोबास गरेका नागरिकहरू हुनुहुन्छ, अहिले मेयर साम्पाङको टिममा सबैले सहयोग गर्नुभएको छ। फेरि आउने दिनहरूमा पनि हाम्रो हात्तीमालो सबै यस्तै रहन्छ र यसरी नै जानुपर्छ। र यसमा पनि सर्वप्रथम त हामी जनश्रमदानको नै अपेक्षा गरेका छौँ। त्यहाँदेखि आउने कुराहरू, निम्तिने कुराहरू के कति कसरी जानुपर्ने कुराहरू चाहिँ हामी पनि मेयर साहबसँग बसेर छलफल गर्छौँ र हामी अगाडि बढ्छौँ।
भनेपछि पटक पटक निरीक्षण गर्ने, हेर्न आउने, यी थोत्रे पुल हेर्न आउने सांसदलाई अब तपाईँहरू चाहिँ दिँदै हुनुहुन्छ जवाफ?
एकदम मैले त भने नि, मेयर साहबले पनि म सक्दिनँ खुट्टा तान्नु भएको भने मैले अघि पनि भने यो मन्त्रीलाई मात्र होइन, मैले मेयर साहबलाई पनि चुनौती हो। मेयर साहबको पनि त हो नि त, होइन? मन्त्रीको मात्रै होइन है। फेरि मैले भन्नुपर्दाखेरि मन्त्रीलाई मात्रै गाली गर्ने, मेयरलाई पनि, मेयरको पनि आफ्नो मात्र हो। उहाँले यहीँ ट्याङ्की बनाउनु भएको छ, खानेपानी लगिराख्नु भएको छ। यो पुल बनाउँदाखेरि मेयरको पनि संरक्षण, मेरो मात्र होइन र यहाँका स्थानीयको मात्र होइन। यो पुल बनाउँदाखेरि जाली ग्याबिङ ढुङ्गा थुपारेर यो पुल लगायत यो खानेपानी ट्याङ्कीलाई पनि तपाईँको चाहिँ धेरै सेभ हुन्छ र यो पानी एकदम दिगो हुन्छ यसमा सबैको। र मेयर साहबले पनि नमानेको भने मैले अघि पनि भने तपाईँको बाँसैको हालेर पनि हामी आवजात गर्थ्यौँ र कुन निकायलाई हल्लाउनु पर्छ हामी हल्लाउँथ्यौँ। यसमा प्रदेशका मन्त्रीज्यूहरूको त झन् के भनेर उहाँहरू त आउने, मिडियाबाजी गर्ने, फोटो खिच्ने, मिडियामा आउने, बोल्ने सकियो। त्यो चाहिँ उहाँहरूलाई त्यो 84को चुनावमा भोट माग्नुलाई होला मलाई जस्तो लाग्छ है। त्यो नेताजीहरूलाई तपाईँहरूले पनि मिलाएर सोधिदिनुहोस् है, कान्छाले यसो भन्दै थियो भनेर सोधिदिनुहुन्छ कि भन्ने आशा पनि गर्छु म।
भनेपछि अब यो पुल चाहिँ कहिलेबाट सुरुवात गर्ने योजना छ तपाईँहरूको?
अब हिजो मात्रै मेयर साहबले गर्नुपर्छ भनेर हामीलाई जुन एउटा त्यो हौसला प्रदान गर्नुभएको छ, 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई र मलाई भन्नुभएको छ गिरेन्तीमा। अब यो भिडियो उहाँले पनि हेर्नुहुन्छ र जति सके छिटो रात दिन नभनिकन हामी जनश्रमदान जुटाएर यो काम हामी अगाडि बढाउँछौँ र यो काम पक्कै पनि बढ्छ। र यसमा दिगो शान्ति कायम गरेर गरेपछि मात्रै स्थानीयहरूलाई हामीले गर्दैछौँ है भनेर हामी भन्छौँ। यहाँ गर्छौँ भनेर हामी अगाडि नै ढोल चाहिँ पिट्दैनौँ। यहाँ गर्नु थालेपछि सबै स्थानीयहरू पनि हामी बोलाउँछौँ, उहाँहरू पनि हर्षित हुनुहुन्छ, आउनुहुन्छ, हामी सँगै बसेर काम गर्छौँ। यहाँ थालेपछि यो नसकी हामी घर पनि सायद जाँदैनौँ। हामीलाई त्यस्तो भान भएको छ क्या, यो हामीलाई चाहिँ त्यस्तो खालको एउटा मान्छेले इगो नै भन्छ नि, त्यो चाहिँ एउटा ब्रेनमा बसिसकेको छ कि यसलाई चाहिँ गर्नुपर्छ भनेर यसलाई चाहिँ हामी पक्कै गर्छौँ।
अब अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकबिनहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि म कान्छा राई आज यो सेउती खोला र भालखोलाको दोभानमा जस्तो एउटा सङ्कट आइपरेको छ, बर्खाले निम्ताको सङ्कट, यो हिउँदोमा राम्रो हुन्छ। अहिले देख्दाखेरि कतिले त अब यहाँ साथीहरूले फेरि अर्को कुरो पनि केही भिडियो हाल्दाखेरि साथीहरूले ए यो बर्खाको भिडियो हालेर चाहिँ एउटा स्टोनबाजी गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको नानी बाबु सेफ छ होला, तपाईँहरूको दिमाग सेट भएको होला, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जति पनि बर्खामा उर्लेर आएका भेलबाढीले नै क्षति गर्ने हो। त्यो भएको हुनाले तपाईँहरूले स्ट्याटस लेख्दाखेरि कमेन्ट गर्दाखेरि एकदम बुझेर होइन, तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै लेख्ने होइन, तर समाजलाई पनि भिज्ने खालको लेखिदिने म अनुरोध पनि गर्न चाहन्छु। र देश विदेशदेखि हेरिराख्नुहुने, मलाई चिन्नुहुने र मिडियाका साथीहरूलाई चिन्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अपेक्षा के पनि छ भन्दाखेरि आहार गुहार गरेर तपाईँहरूसँग हामीले हात जोडेर योभन्दा अगाडि पनि हामीले पैदल मार्ग पनि खनिसकेका छौँ। यसै गरी सुम्निमा पारुहाङ र तपाईँको चाहिँ कोका खानेपानीको कामलाई पनि हामीले त्यत्तिकै मध्यनजर गरेका छौँ र यो सबै काम मेयर साहबकै भएको हुनाले म नभएर यो काम चाहिँ धरान वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 4 का धनबहादुर राई र धरान उपमहानगरपालिकाका अध्यक्ष र हाम्रा मेयर सरम पितालाई पनि सम्झेर तपाईँहरूको सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यसो भन्दै म यो कार्यक्रमदेखि बिदा हुनुपर्ने हुन्छ र बिदा लिँदै गर्दाखेरि सबैलाई मेरो नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द सबैजनालाई फेरि पनि म नमस्कार भन्दै जतिजनाले यो डिबी नाचरिङ अनलाइन मिडियालाई हेरेर बस्नुभएको छ र साथ सपोर्ट गरिराख्नु भएको छ, फेरि पनि अझै पनि त्यही साथ सपोर्टको अपेक्षा राख्दै यतिखेर म सेउती खोला र भालु खोलाको यतिखेर दोभानमा आइसकेको छु। र यतिखेर पछिल्लो समयमा रेगुलर परिरहने यो वर्षाका कारण, बाढी पहिरोको कारण भएको क्षति र यहाँका स्थानीयले भोग्नु परेको पीडा आज त्यो यहाँ स्थानीयहरू वासीहरूसँग म तपाईँहरूसँग समक्ष गर्ने कोसिसमा छु। र यतिखेर मेरो क्यामेराको फ्रेममा स्थानीय बासिन्दा एकजना दाजु हुनुहुन्छ। नमस्कार दाजु,
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो मोहन कुमार राई हो। म यहीँ नहरेमा बस्छु। म यहीँको स्थानीय बासिन्दा हो।
हो, अहिले तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ। अहिले यो पछिल्लो समयमा पुल बन्ने कुरा पनि आइराखेको छ, त्यो कुरा उठान हुँदाहुँदै अहिले तपाईँहरूलाई यो पुलले, यो खोलाले अहिले जुन तपाईँहरूलाई आवत जावत गर्नमा बाधा अवरोध पुर्याइरहेको छ, के लाग्छ यो पुल ढिलो, अलिकति ढिलो आएर यसको लागि चाहिँ रिपोर्टिङ भएको हो, ढिलो बनाइएका हो, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन, यसको लागि त पहिल्यै पनि रिपोर्टिङहरू त भएको हो, तर अब हाम्रो कसैले पनि अब यो विषयमा चाहिँ सुन्नै नभएको हो कि जस्तो लाग्ने हामीलाई चाहिँ। अब पहिला पनि माननीयज्यूहरू आउनुभएको थियो यहाँ, अब उहाँहरूले पनि हामीलाई बनाइदिनुहुन्छ भन्ने आशा दिनुभएको थियो, तर हामी चाहिँ जहिले पनि निराशै निराशामा भइयो। अनि अब चाहिँ हाम्रो यहीँ कान्छा दानाबारीको कान्छा राई हुनुहुन्छ, उहाँले चाहिँ अब हामी श्रमदानबाट बनाउँछौँ भन्ने उहाँको आशाले चाहिँ के अरे बनाइदिन्छौँ भन्ने हामीलाई उ दिनुभएको छ। अब उहाँको आशामा चाहिँ हामी एकदम खुसी छौँ होइन, यहाँको जनताहरू खुसी छौँ। हामीलाई अब केही पुल बन्यो भने सहुलियत हुन्छ कि भन्ने आशा छ एकदम।
अहिले ठ्याक्क तपाईँको पछाडिपट्टिको पुलको बारेमा आदरणीय दाजु कान्छा दाईसँग पनि कुरा गरेँ।
हजुर हजुर।
त्यो पुल संसद कोषबाट बनेको भनेर सुन्नमा आउँछ। त्यो पुल के सरकारी सम्पत्तिको दुरुपयोग गरेको हो?
यो चाहिँ एकदम दुरुपयोगै भन्नु पर्यो। अब हुन त म यो बनिँदाखेरि म यहाँ थिइनँ, काठमाडौँ थिएँ। अब मलाई चाहिँ गाउँमा पुल बन्दैछ भनेर एकदम आशावादी थिएँ होइन।
ओहो
अब तर अहिले आइयो, अब यति वर्ष भयो म आएको काठमाडौँदेखि लगभग 6 वर्ष भयो। 6 वर्षसम्म पनि यो पुल नबन्दाको पीडा चाहिँ हामी एकदम दुःखदायी छौँ। यहाँको स्थानीयले एकदम यो खोलाको कारणले पनि घटना भएको छ स्कुले नानीको पहिला नै, अब त्यो पहिला नै भएको थियो।
ओहो,
उसको नाम, त्यो बहिनीको नाम के हो पनि त्यो थाहा भएन, जानुका राई हो, जानुका राईको घटना भएको थियो त्यति बेला।
जानुका राई।
अब पछि पनि, पछिल्लो अवस्थामा पनि अब यो बाटै हामी हिँडिरहँदाखेरि पनि भाइ बहिनीहरूलाई स्कुल जाने अवस्थामा खोला तार्नुपर्ने, अहिले स्कुल लिनु जाँदा पनि खोला तारेर ल्याउनु पर्ने अवस्था, कुनै बेला रात पर्ने अवस्था हुन्थ्यो। त्यति बेला चाहिँ एकदम जोखिम भएर हामीले पनि तारिरहेको छौँ कति कुराहरू चाहिँ। अब मलाई नै एकचोटि बगाएर चाहिँ एउटा सानो नानीलाई तार्दै थिएँ, त्यति बेला मलाई नै बगाएर नानीलाई चाहिँ धन्न निकाल्न सफल भएँ, त्यो चाहिँ खुसी लाग्छ। त्यो नानी हुनुहुन्छ अहिलेसम्म पनि।
त्यस्तो घटना चाहिँ त्यतिखेर घटेन।
हजुर हजुर, घट्नु चाहिँ पाएन।
अहिले पनि त्यस्तो अवस्था आइरहेको छ जब प्यारेन्ट्सले, बाबा मम्मीले बालबच्चालाई स्कुल पठाउनु पनि खोला तार्नुपर्छ, लिनु जानु पनि खोला तारेर ल्याउनु आउनुपर्छ।
हजुर
ठुला ठुला नानीहरू पनि यो खोला तर्न सक्दैन, किनकि खोला ठाडो खोला छ, ठुलो खोला छ।
हजुर
बाबा आमाले मेलापात खेत गर्दै खेतबालीमा काम गर्दा गर्दै पनि त्यो त्रास र डरमा बस्नु परेको छ।
हजुर हजुर
कतिखेर स्कुल छुट्टी भएर आउँदै गर्दा मेरो बालबच्चालाई बगाउला कि, बाढी पहिरोले लग्ला कि, पहिरोले थिच्ला कि भन्ने त्यो दुःख शास्ति अहिलेसम्म भोगिराख्नु भएको छ।
हजुर, भोगिरहेको छ।
अब यो तपाईँहरूको समस्या, अब यसलाई मलम लगाउने काम हुँदैछ, यो आधिकारिक हुन्छ या हुँदैन त्यो त तपाईँ हामीलाई थाहा छैन।
हजुर हजुर हजुर
तर अबको यो पुल चाहिँ अघि कान्छा दाइले भन्नुभएको जस्तै चाँडै सञ्चालनमा ल्याउने, दसैँभन्दा अगाडि सञ्चालनमा ल्याइसक्नुपर्छ भन्ने उहाँहरूको माग छ।
हजुर,
यसमा चाहिँ तपाईँको कतिको समर्थन छ?
हामी त धेरै समर्थन छौँ। उहाँ हामी श्रम गर्नलाई पनि एकदम आतुर छौँ यो विषयमा चाहिँ। अब कान्छा राईलाई यो विषयमा हाम्रो कुरा सुनिदिनु भएको छ, उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ स्थानीयको तर्फबाटदेखि, म लागि स्थानीयको तर्फबाट पनि। अब के अरे चाँडै पुल बन्ने हामी आशामा पनि छौँ होइन। हामीलाई धेरै सहुलियत हुन्छ यो बाटो। हामी बिरामी पर्दाखेरि स्कुल भाइ बहिनीहरूलाई स्कुल पुऱ्याउँदाखेरि अब स्थानीयले यहाँ के अरे उत्पादन गरेको सागसब्जीहरू सजिलै सहज तरिकाले के अरे बजारमा लान सकियो होइन। त्यो भएर हामी धेरै आशावादी छौँ, एकदम
भनेपछि यो पुल बन्ने कुरामा खुसी हुनुहुन्छ, बनि नसक्दै खुसी हुनुहुन्छ।
खुसी, एकदम खुसी छौँ।
अहिले यो पुल बन्यो भने नारे, खाका डाँडा, दानाबारी कुन कुन भेगलाई चाहिँ यसले जोड्छ यो पुलले?
यो पुल बन्यो भने मेन हाम्रो यो नहरे र खाँका डाँडा, छोबटे भयो, दानाबारी भयो, त्यहाँदेखि यहाँ एक लिटर भयो, नैने भयो, यति बस्तीलाई अब यहाँदेखि हुँदै दानाबारी, यहाँदेखि यो पुल हुँदै दानाबारी हुँदै माथि कन्यापोखरी, हर्दिया सबै यो भेगले भेट्टाउँछ यो।
यो भेगले सबै भेट्छ।
हजुर हजुर
अहिले पछिल्लो समयमा फेरि बाढी पहिरो कारणले निकै ठाउँ मैले हेर्दाखेरि निकै ठाउँ त्यो क्षतिहरू गइरहेछ, पहिरोहरू बढिराखेको छ। यसलाई पनि अन्य ठाउँ श्रमदान गरेर लगाएको एउटा ग्याबिन जाली लगाइन्छ, जुन मेयर साहबको आह्वानमा लगाइन्छ, त्यस्तै यता पनि ग्याबिन जालीहरू लगाइनु पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
हजुर हजुर, एकदम पर्छ। त्यो चाहिँ हामी मेयर साहबलाई हामी किनभने जनताको एकदम दुःख बुझ्ने मेयर साहब हुनुहुन्छ हाम्रो, उहाँप्रति हामी एकदम आशावादी छौँ होइन। उहाँले जे होस् श्रमदान गरेर के अरे धरानवासीको एकदम विकासमा अघि बढिरहनु भएको छ, उहाँलाई हाम्रो सपोर्ट छ एकदम। कोका खोलामा पनि हामीले सपोर्ट गरेकै हौँ होइन। हामी चार बासिन्दाले, हामी त खास त्यहाँको पानी त खानु पाइँदैन चारबासीले, तर पनि अब चारबासी हामी गएर त्यहाँ हामी सर्वे गर्ने काम पनि गरियो होइन।
पाइँदैन।
अब एक दिनमा हामीले 4 किलोमिटरसम्म सर्वे गरेको थियौँ। त्यहाँ बाटो खन्दै गरेर के अरे बाटो फान्दै हामीले त्यहाँ के अरे के भन्छ त्यो बाटो के अरे क्यामेराले हेर्ने बाटो गर्दै त्यो सर्वे गर्दाखेरि त्यो गरेको थियौँ।
हो।
एक दिनमा 4 किलोमिटरसम्म गरेको थियौँ हामीले।
अहिले तपाईँहरूले पछिल्लो समयमा धरान चारवासीले मेयर साम्पाङज्यूको अभियानमा जोडिएका धेरै थुप्रै संरचनाहरू बन्दै गर्दाखेरि धरान चारवासीहरूले धेरै सहयोग र सपोर्ट गरिरहनु भएको छ, साथ सपोर्ट।
हजुर हजुर
त्यो हुँदाहुँदै पनि धरान चारवासी भूगोलको हिसाबले अलिकति ज्यादा पहाडी भूभाग र विकट परेको हुनाले धेरै दुःख शास्ति भोगिराख्नु भएको छ।
हजुर हजुर
र उहाँले बेला बेलामा पनि भन्नुहुन्छ कोकाको पानीले धरान चारवासीलाई एक थोपा पनि खानु पाउँदैन र पनि साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर
भने पछाडि त्यो हिसाबले गर्दाखेरि पक्कै पनि धरान चारवासीलाई त उहाँले केही सोच्नु भएको त छ होला।
हजुर
अब बिस्तारै पुलको योजना आउँदैछ,
छोटो एउटा छोटो क्लिप
हजुर
अब यो पुल त बन्ने क्रममा छ।
हजुर
अब यो यसरी पुल बन्नुमा मेयर साहबको नै ठुलो भूमिका हुन्छ।
हजुर।
यसको लागि चाहिँ यो पुल बन्दाखेरि चाहिँ कतिको यहाँ पुल बनाउनको लागि चाहिँ स्थानीय कति जुट्नुहुन्छ?
स्थानीय हामी सबै नै जुट्छौँ यहाँको। अब उहाँले पनि सकभर श्रमदान गरेर नै उहाँले पनि अघि बढाउनुहुन्छ होला। हामी पनि अब यहाँ भएको स्थानीय बासिन्दाहरू उहाँ श्रमदानको लागि हामी सक्दो हामी हाम्रो तर्फदेखि सहयोग हुन्छ एकदम।
र अहिले सम्पूर्ण अहिले यो यहाँका भएका गतिविधिहरूको बारेमा मेयर साहबको यहाँनिर थोरै थोरै धेरै जे छ उहाँले यहाँनिर यसको बारेमा अवलोकन गर्दै हुनुहुन्छ, बुझिराख्नु भएको छ। अब तपाईँहरूको एउटा पुल बन्ने हिसाबले एउटा खुसीको खबर पनि आउँदैछ।
हजुर,
र अन्तिममा यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ धरानवासी, धरान 4 को तर्फबाट?
धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो होइन। अब यो च्यानल हेर्ने सम्पूर्णहरूलाई अब के अरे श्रमदानको लागि आइदिनु होला, हाम्रो दुःखलाई बुझिदिनु होला, एकदम हाम्रो यो नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन। अब राम्रो कमेन्ट गरिदिनु होला, दुःख बुझेर यसो हेरिदिनु होला होइन। अब त्यही भन्न चाहन्छु एकदम।
हस्, धन्यवाद।
हस् नमस्ते।
र त्यतिखेर स्थानीयले धेरैहरू कुराहरू, धेरै दुखेसो र गुनासोहरू पुगिसक्नु भएको छ। र यो सँगसँगै हामीसँग एउटा बुढेसकाल वृद्ध भइसक्नु भएका बुवा हुनुहुन्छ, उहाँसँग म छोटो मिठो कुरा गर्नेछु। बुवा नमस्कार,
नमस्कार बाबु।
तपाईँको शुभ नाम भनिदिनु न बाजे।
मेरो आगमबहादुर राई, नाथ छिरिङ सताङमा।
नाथ छिरिङ।
हजुर,
कति नम्बरबाट हुनुहुन्छ?
4 नम्बर वार्ड।
4 नम्बरबाट हुनुहुन्छ।
हजुर,
अहिले यसरी 4 नम्बरवासीहरूले दुःख भोगिरहँदा, दुःख पाइराख्दाखेरि, पुल जीर्ण अवस्थामा हुँदाखेरि कतिको दुःख भोग्नु परिरहेछ बुवा अहिले?
हामीले धेरै समस्या भोगेका छौँ। दुःखमाथि पनि धेरै समस्या छ, किनभने हाम्रो नाति नातिनी छ, पलाती छ, नाति छ, नातिनी छ।
हो
त्यो हामीले किनभने अब स्कुल भनेको त 14 नम्बर वार्ड पर्छ, 14 र 15 पनि पर्छ। 15मा अब किनभने पब्लिक स्कुलतिर पनि पठाउनु पर्ने हुन्छ, अनि सानो सानो नानीहरू अब यो बोर्डिङतिर पनि पठाउने काम कार्यक्रम पनि हुन्छ होइन। अब यो अब अलिकति सानो स्थानीय तहले त अब सरकारी स्कुलतिर पनि पठाउनेमा चाहिँ हामीलाई धेरै गाह्रो चाहिँ के छ भन्नाले कि यो अब नाति नातिनीहरू अब छोराछोरीहरू हामीले स्कुल पठाउनुमा चाहिँ धेरै समस्या छ। अब समस्या किनभने आज खोला झऱ्यो, खोला झऱ्यो, अब खोलाले लान्छ, झर्नु सकिँदैन। नजानु भनेपछि त पाठ छुट्यो, पाठ छुटेपछि त समस्या भएन, समस्या भयो।
हो
अब आजको पाठ छुट्यो, भोलिको पाठ पढ्छ, त्यो बिचको पाठ खै त्यो पनि छैन, त्यो हुँदैन। अब सरहरूले त उनीहरूको दिनको दिन पाठ पढाउने, अब कोही कोही जान्छ त्यो पाठ पढाउँछ, अर्को अर्को त छुट्यो, छुटेपछि अब भोलि त अर्को पाठ पढाउँछ नि त, एउटा पाठ अब छुट्यो, छुटेपछि चाहिँ हाम्रो बालबालिकाहरू छोरा नाति नातिनीहरू किनभने लेचाउने ठाउँै त्यो भयो, किन पाठ छुटेपछि लेचायो, किनभने पाठ छुटेपछि लेचायो।
हो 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 हो।
सरहरूले पढाउँछ, अब उनीहरूको त्यो दिनको पाठ पढायो, अर्को दिन अर्कै पाठ पढाउँछ।
भने पछाडि यहाँका स्थानीयवासी र यहाँका नाति नतिनाहरू, भाइ बहिनीहरू स्कुल पढ्नु रेगुलर जानु पाउँदैन, खोला नालाले गर्दा, बर्खा मासको खोलाले गर्दा छेक्छ।
रेग्लो खोला नालाले हिउँदोमा जानु सक्छ, यहाँ हिउँदोमा कमिलाले खाने पानी हुँदैन। फेरि हेर्नुहोस्, बर्खा भनेपछि चाहिँ पानी पऱ्यो कि खोला उर्लिएर झरिहाल्छ।
हो हो
अब बगर भनेको यत्र अब किनभने हाम्रो मेयरहरूले पनि देख्नु भएको छ, उहाँले त अब अर्को सम्भागले पानी लगिराख्नु भएको छ होइन, भालु खोलादेखि भनौँ सेउती खोलादेखि लगिराख्नु भएको छ, उहाँले त देख्नु भएको छैन। तर धरानको मेयर भएर चाहिँ अब हाम्रो 4 नम्बर वार्ड पर्यो। 4 नम्बर वार्ड आखिर 14सँग त जोडिएको छ नि, जोडिएको, तर खोलाले छुट्याएको छ।
हो हो
छुट्याएपछि यो 14 र 4 चाहिँ उसले धेरै हेर्नुपर्ने क्या। 14 र 4 उसले हेऱ्यो भने दानाबारी, तेलेमपुर भनौँ अब यता सिकारबास, यता त अब आखिरी यता त खोलाले छेक्यो। दानाबारी, भर्लेनी भनौँ, अब गैरी गाउँ भनौँ, यो त छेकेको छ।
हो हो
यो चाहिँ उहाँले हेर्नुपर्ने, मेयरले हेर्नुपर्ने, या अब उहाँको सोच छ नि त।
हो हो
अहिले अब हर्का साङपाङ भनेको त हाम्रो अब एउटा नगरपालिका त हाम्रो अब भनौँ सरकार जस्तै मान्नुपर्ने हो, धरानको चाहिँ अब सरकारै हो भन्नुपर्ने।
हो, धरानको सरकार। हो
तर उहाँले हेर्नु त अब हेर्नु भएको छ, तर किनभने धरान जहाँ चाहिँ अब उहाँले हेर्नु भएको चाहिँ किनभने अब यो पाकालाका पानी पनि तान्नु भएको छ, धरानलाई मात्रै हेर्ने होइन नि त। हामी अब चारको लागि धेरै समस्या चाहिँ चारको लागि नै छ।
हो, धेरै समस्या चारलाई छ।
हामी चारको लागि दानाबारी, खाँकर डाँडा, छबोटे, तेलेमपुर, ढाँडे, हर्दिया, यतिलाई चाहिँ धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
धेरै गाह्रो छ, गाउँ ठुलो।
अहिले बुवा यो पुल बन्ने कुरामा कतिको खुसी हुनुहुन्छ?
यो पुल बन्ने कुरामा त म त धेरै हर्ष छु क्या, धेरै हर्ष खुसी, माथि पनि झन् खुसी छु।
धेरै हर्ष हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
किनभने पहिला तारा सुब्बाले स्थापना गर्दा पनि धेरै खुसी भइएको थियो। उहाँ बच्नुभएको भए केही त गर्थे भन्ने त अहिले पनि आइरहेको छ मलाई। तर उहाँ बित्नुभयो, त्यहाँदेखि अर्को मेयर आउनुभयो, उहाँले चाहिँ हेर्नु भएन, उहाँले पनि हेर्नुपर्ने, उहाँले हेर्नु भएन।
ओहो, भनेपछि अहिलेको मेयरले केही हेर्दै हुनुहुन्छ?
अहिले मेयर, तर अहिलेको मेयर चाहिँ मेरो भनाइमा चाहिँ हेर्नु चाहिँ हेरेको छ, देख्नु भएको छ, हेर्नु भएको छ, समस्या देखिराख्नु भएको छ, तर हेर्दै हेर्दै जाँदै मात्र गर्नुभएको छ। तर कहिले हेरिदिन्छ कि भन्ने चाहिँ आशा छ। अझै पनि आशा हामीले जगाइरहेका छौँ उहाँको अझै, किनभने आशा गरिरहेको छौँ उहाँले केही त गर्छ नि, यता हेर्नुभएको छ।
हो, आशा छ भने धेरै आशा छ, खुसी हुनुहुन्छ।
आशा त थुप्रो आशा राखिरहेको छौँ। अझै उहाँको काहीँ काहीँ होला, अब काहीँ काहीँ हेर्नुपर्ने, अब यत्रो नगरपालिकाभरि हेर्नुपर्ने, र पनि उहाँले हेर्दै हेरिहाल्नु भयो, यत्रो पाइप तानेर लगाएको छ, हेर्नुभएको छ। तर अझै पनि उहाँको अवधि छ भनेर चाहिँ हामी आशामाथि बाँचिरहेको छौँ अहिले।
हुन्छ, हस् बुवा, हस्, धन्यवाद। र दर्शकवृन्द, यतिखेर मैले यो भालु खोला र सेउती खोलाको दोभानबाटै मैले तपाईँलाई यतिखेर रिपोर्टिङ गरेर मैले तपाईँलाई भनिसकेको छु। यहाँका स्थानीयहरूसँग पनि मैले कुरा गरेँ र उहाँहरूले धेरै दुःखदायी पीडाहरू सुनाउनु भयो। र मैले पछिल्लो समयमा मैले अहिले धेरै कुराहरूलाई मैले अपडेट गर्ने कोसिसमा छु। र यति बेला चाहिँ मैले धरान 4को अहिले पछिल्लो समयको अवस्थाहरू र धरान 4मा धेरै पहिलादेखि नै यो दुःख शास्ति भोग्दै आउनु परेको अवस्था छ। आज त्यसले गर्दा धेरै दुःखदायी दुःख पाइरहेका यी धरान 4 वासीहरू पक्कै पनि पिछडिएकै देखिन्छ। उहाँहरूको यो अवस्था हेर्दा भौगोलिक हिसाबले पनि अलिकति पहाडी भूभाग परेको हुनाले गर्दाखेरि र मैले यसै सन्दर्भमा मैले धेरैवटा तपाईँलाई जानकारी गराएँ र स्थानीयको गुनासो छ र मैले यस्तै सन्दर्भमा मैले राम्रो कुराहरू अपडेट गराएको हुन सक्छु। त्यो कुरा पक्कै पनि तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुपर्छ भन्दै म आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई सधैँ चाहिँ भन्ने मैले तपाईँलाई मनमा लागेका कुरा, मनमा लागेका जिज्ञासा र मनमा लागेका खुल्दुलीहरू पक्कै पनि तपाईँले सेयर गर्नुपर्छ। तपाईँले लागेका कुरा, चित्त बुझेका कुरा र यो कुरा उठाउँदै गर्दा तपाईँलाई केही त्रुटिहरू लागेमा, केही छुटपुट लागेमा कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।